खोइ तपाईँहरूको साथीहरू आउनु टाइम लाग्ने हो? को छ तपाईँहरू सुन्नुहोस् त, साथीहरूलाई छिटो बोलाउन मिल्छ भने बोलाउनुहोस्, नभए भने म सुरु गर्छु। हेलो, के छ तपाईँहरू सुन्नु भएको छ कि छैन भनेको? म बोले सुनेको छ?
छ सर, सुनिएको छ।
अनि किन लाटो जस्तो भएर बस्या त, किन नबोल्या त? त्यो सानो बनाउनु पर्यो। ओके, हिजो मैले दिएको थिएँ नि लेक्चर एटमा कसैले तयारी गरेको छ? म यहाँ फोन हेरेर गरौँ। टाइमहरू कसैले भन्छ? भन्नुहोस् त, लेक्चर एटमा कसैले बोल्छ? कोही बोल्दैन यार, यस्तो हो भने त मजै आउन्न क्लास लिन। तपाईँहरू कि निक्लिनुहोस् होइन, नआउनुहोस्, आएपछि अलिकति एक्टिभली पार्टिसिपेट भएर गर्नुहोस् कि मलाई त यस्तो कुरा मन पर्दैन। बोल्न त यो त इन्टरभ्यू कुरा गर्दैछ, बोलेर पछार्ने, लेखेर पछार्ने, गरेर पछार्ने हो, मार्क्स आफ्नो पोल्टोमा ल्याउने हो। तपाईँहरू पुरा चोर जसरी भित्र लुकेर बस्छ, बोल्न खोज्दैन, के गर्नु? रमेश कहाँ छ? रमेश, रमेश, ल रामले बोल त, उसमा कुनै एउटा लेक्चरेट हिजो दिएको लेक्चरेटमा। राम।
सर म युएन मिसनको बारेमा भन्छु नि त, ब्यारेकतिर छु, डिस्टर्ब हुन्छ कि सर, त्यही भएर।
केतिर छु?
ब्यारेकमा छु सर, अहिले धेरै छ नि, त्यही भएर इयरफोन लगाएको थिएँ, सुनिएन छ।
ए ओके, केही छैन, सबैले त्यस्तै दुःख गरेर पढ्ने त हो नि।
सर म युएन मिसनको बारेमा भन्छु, सशस्त्र प्रहरीको।
सशस्त्र प्रहरी बलको युएन मिसनमा होइन त?
हजुर सर।
ल गो अहेड।
विश्वमा अब प्रथम विश्वयुद्धपछि शान्ति सुरक्षा र सुव्यवस्था अन्तर्राष्ट्रियमा शान्ति सुरक्षा कायम गर्न राष्ट्रसङ्घको स्थापना 1920 जनवरी 10मा भएको थियो र त्यस पश्चात पनि शान्ति सुरक्षा हुन सकेन। त्यहाँपछि अब दोस्रो विश्वयुद्ध सुरु भयो 1939देखि 1945 सेप्टेम्बर 1सम्म। त्यहाँपछि त्यसलाई शान्ति सुरक्षा कायम गर्नुपर्छ भनेर फेरि संयुक्त राष्ट्रसङ्घको स्थापना 1945 अक्टोबर 24 भयो। त्यस पश्चात अब विश्वमा शान्ति सुरक्षा कायम गर्नका लागि विभिन्न देशहरूबाट सेना प्रहरीलाई युएनमा युएनको सुरक्षा अथवा अन्तर्राष्ट्रिय क्षेत्रमा सुरक्षा गर्न लगियो र नेपालले पनि 1958मा लेबनान, नेपाली सेनाले 1958मा लेबनानबाट शान्ति सुरक्षा युएन मिसनमा जान सुरुवात गर्यो। त्यस पश्चात अब नेपाल प्रहरीले 1992 मार्च 12बाट सुरु गर्यो पूर्वी युगोस्लाभियाबाट। अनि त्यसपछि सशस्त्र प्रहरीको स्थापना भयो र 1956बाट आधिकारिक रूपमा चाहिँ 1958मा भयो। अनि त्यहाँपछि 2002 अक्टोबर 19देखि सशस्त्र प्रहरी बल नेपालले इराकबाट आफ्नो शान्ति युएन मिसनमा प्रवेश गरेर त्यस पश्चात सशस्त्र प्रहरी बलले हालसम्म द्वन्द्वग्रस्त देशहरूमा शान्ति सुरक्षा कायम गर्न र त्यहाँका प्रहरीलाई तालिम दिन अनि युएनका विशिष्टकृत व्यक्ति अथवा त्यहाँका व्यक्तिहरूलाई सुरक्षा दिनको लागि 10भन्दा बढी देशहरूमा शान्ति सुरक्षा कायम गर्न गइरहेको छ। र अहिले हालसम्म सशस्त्र प्रहरी बलका जवानदेखि डिआइजीसम्म 8400 जनाले युएन मिसनमा सहभागी जनाउनु भएको छ। अहिले 2024मा चाहिँ यो डेटा चाहिँ ठ्याक्कै हेर्नु। अनि महिलाहरूले 28 जना महिलाहरूले युएन मिसनमा सहभागी गरेका छन् सशस्त्र प्रहरी बलबाट। अनि सशस्त्र प्रहरी बलले अब युएन मिसनमा जानको मुख्य उद्देश्य चाहिँ के हो भने चाहिँ द्वन्द्वग्रस्त देशहरूमा त्यहाँका जनताको शान्ति सुरक्षा कायम गर्ने, द्वन्द्वरत पक्षहरूबीच सहमति गराउने, अनि स्थानीय चुनाव गराउने, स्थानीय जनताको सुरक्षा गर्ने। अनि यस्तै सर, खासै आएन सर।
कहाँ खासै आएन भन्न पाइयो? कस्तो राम्रो बोलिरहेछ, अब कन्क्लुजन गर्ने बेलामा खासै आएन अरे, त्यो त भन्नै हुन्न यस्तो कुरा। यस्तो अहिलेसम्म यति राम्रो फ्लोमा गएको छ अनि ठ्याक्क लाएर तपाईँ ब्ल्याङ्क माइन्डेड भइदिनु त, यो त पुरै एब्सेन्ट माइन्ड भन्छ यसलाई। टक्क लाएर रोकियो, केही पनि आएन, अगाडि केही पनि डिसिजन बनाउनै सक्दैन। यो पनि यो किसिमको रोग हो, यस्तो किसिमको है तपाईँको। यो चाहिँ होइन, फेरि तपाईँमा छैन यो रोग, तर के हुन्छ, बोल्दा बोल्दै ठ्याक्कै ब्ल्याङ्क भइदिने, ब्ल्याक आउट भइदिने, अब के हो के हो बोल्नै नसक्ने, ठ्याक्कै बन्द भइदिने, त्यो चाहिँ एकदमै नराम्रो कुरा हो।
हजुर सर।
यो कुनै पनि हालतमा नगर्नु, बरु बिस्तारै बोल्नु।
हजुर सर, म सुधार गर्छु सर, अलिक छिटो भयो सर, त्यही भएर।
होइन, होइन, तपाईँलाई मात्र नभएर यो सम्पूर्ण भाइ बहिनीहरूलाई जोसुकैले पनि तपाईँले पनि म्यासेज कन्भे गर्दाखेरि त्यो किसिमले गर्नु होला। यो चाहिँ फ्रोजन भन्छ के, तपाईँ भोलि लडाइँमा गइरहेछ, अगाडि शत्रु आएछ, अस्ति एसआरटीमा गयो होला नि त, अनि ठ्याक्क लगाएर तपाईँले के गर्ने, डिसिजन बनाउनै नसक्ने, न यता न उताको।
हजुर। हुन्छ सर, म सुधार गर्छु नि अब यसलाई।
त्यो भएर यसमा चाहिँ विशेष ध्यान दिनु होला है।
हुन्छ सर। हस् सर, हुन्छ हुन्छ।
अरू चाहिँ कन्टेन्ट राम्रो छ, जुन तपाईँले फ्याक्ट बेसमा बोल्नुपर्छ कि यस्तो कुराहरूमा तपाईँले जुन बोल्नुभयो डाटा बेस होइन, महिला यतिजना, पुरुष यतिजना, डिआइजी यतिजना, यति यतिवटा देशमा भन्ने कुरा, अनि
हजुर सर, हजुर। हजुर सर।
त्यो चाहिँ राम्रो पक्ष छ। त्यसमा अझै पनि तपाईँले डाटाहरू हेर्न सक्नुहुन्छ, त्यसमा नछुटाइकन गर्नुहोला होइन। यो सोध्छ नै आउँछ तपाईँलाई, कम्पलसरी आउँछ, इन्टरभ्यूमा पनि सोध्छ, पर्सि लेक्चरेटमा पनि मेजर टपिक हो युएन रिलेटेड, युएन र एपिएफको रिलेसन, त्यहाँ सोध्छ सोध्छ, आउँछ आउँछ।
हजुर हजुर सर।
त्यो भएर नो वे नो एक्सक्युज है। राम्रो तयारी गर्नुहोस्।
हजुर सर, हुन्छ।
तपाईँले केबाट तयारी गर्यो यो वेबसाइटबाट?
यो अहिले सर, यो मैले सर यो एपिएफको वेबसाइटबाट हेरेँ, अनि युट्युबबाट हेरेँ, गुगलबाट हेरेर तयारी गरेँ।
मेन अथराइज चाहिँ तपाईँहरूको एपिएफको यु होइन वेबसाइटमा अपडेट गरेको छ, त्यहाँनिर जोर्नल छ नि तपाईँहरूको वार्षिक पत्रिका, त्यसमा छ त्यो लेटेस्ट।
हजुर अँ।
ऊ चाहिँ तपाईँको कुन डिपार्टमेन्ट रे? शान्ति सेना, शान्ति सेना युएन निर्देशनालय छ नि जुन, त्योबाट डाटा सट्ट लाएर एक कल गरेर त्यहाँ अथवा सर गएर ल्याएर उ गर्दा पनि हुन्छ है, अथवा त्यहाँ कोही साथीभाइ छ भने ए मलाई यो पठाइदियो भनेर हेर्दा पनि हुन्छ।
युएन डिपार्टमेन्ट। युएन डिपार्टमेन्ट।
त्यसको वेबसाइट छ कि छैन त्यो त्यहाँबाट हेर्नु है।
हजुर सर, हुन्छ।
ओके, अब त्यो युएनको बारेमा अलिकति धेरै बोल्नु हो, त्यसलाई चाहिँ अलिकति छोटो बनाउनु होला बरु होइन। अनि मेन चाहिँ युएनको परिचय दिनु पर्दैन यसमा चाहिँ, एपिएफको रोल भन्दा पनि युएनको रोल बढी देखाउनु भयो तपाईँले।
हजुर।
अब त्यसमा चाहिँ युएन सबैलाई सर्वविदितै नै छ होइन। मेन चाहिँ युएनमा चाहिँ नेपालको एपिएफ आर्म फोर्सको चाहिँ के रोल छ भन्ने कुरा, के कन्ट्रिब्युट छ होइन, त्यो ग्लिम्स चाहिँ धेरै देखाउनुपर्छ है। 1/3 40% युएनको बारेमा बोल्छ भने बाँकी 70% चाहिँ तपाईँ एपिएफको बारेमा बोल्नु पऱ्यो।
हुन्छ सर।
त्यो किसिमले राम्रो तयारी गर्नुहोस्। ठिक छ, तपाईँको कन्टेन्ट ठिक छ, कन्टेन्ट अझ अझ सुधार गर्ने ठाउँ छ त्यहाँ। अनि बोलाइको फ्लुएन्ट जुन छ तपाईँको, सरर लाएर लाउड एन्ड होइन क्लियर टोनमा बोलिया छ, त्यो पनि एकदम राम्रो छ। अलिअलि माइनर फिलर्सहरू आइरहेछ तपाईँको थेगो सामान्य, त्यसलाई चाहिँ अलिकति कम गर्नु होला। त्यो तपाईँले होइन मोबाइलमा रेकर्ड गरेर ऐना हेरेर सर लाएर होला। अब तपाईँहरूको I contact देखिएन यहाँ, I contact जरुरी छ एकदमै। चियरिङ फेस, लाइभलीनेस ल्याउनु पर्छ यसमा है। त्यति भएपछि अलमोस्ट पुग्छ, बुझ्नुभयो?
बुझेँ सर, बुझेँ।
ओके, अनि ल अर्को साथीले बोल्नुहोस् त, अर्को साथी ल।
अर्को साथी, त्यो वर्ड भन्छ कि उनीहरूले जिटिओको कोडिङ वर्ड हो, फ्रोजन भन्छ होइन, FROZEN, frozen भनेको उही जम्नी एक्कासी। तपाईँ अहिले त अब अहिले तपाईँको रोग चाहिँ यसमा त ठ्याक्कै वर्डै त्यही लेख्छ टिपिकल होइन, पेन पिक्चरमा तपाईँको होइन कमेन्टमा चाहिँ फ्रोजन भनेर लेख्छ, बोल्यो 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 अनि टक्क लगाएर तपाईँ अगाडि बढ्न सकेन भनेर। यो पनि एउटा रोगै हो। यस्तो किसिमको कसैको नहोस् है। ओके, अरू साथीभाइहरू कोही हुनुहुन्छ? तपाईँहरूलाई त मैले म चाहिनु पर्ने हो, मैले त्यहाँ गुरुबा लगाइदिन्छु, पख्नु नि तपाईँ अल्छी टोलीहरूलाई भाटा हान्नै पर्ने टोलीहरू रहेछ यो। दिनेश, ल दिनेशले भन त एउटा, तपाईँहरूले कुरा गरेन तपाईँहरूको अनि कमेन्ट गरेर करेक्सन गर्ने ठाउँ हुन्छ त्यहाँ। हुन त भरत जर साहबले निकै गराइबक्सी होला, तपाईँहरूको टाइम भएन, लास्ट आवरमा आयो, त्यो भएर भने जति छैन। ए यो त 2 वर्ष लाएर पढेर पनि नसिद्धिने कोर्स हो वास्तवमा भन्ने। जति प्र्याक्टिस गर्यो, जति एक्सपोजर पायो, उति धेरै तपाईँहरू हिरो बनियो। ल दिनेश, दिनेश धामी।
हजुर सर, मैले त्यस्तो तयारी त गरेको थिएन सर, हिजो बाहिर हस्पिटलमा थिएँ।
ल, why do you want to join APF as an inspector? यसको एन्सर दिनुहोस्। तपाईँ सशस्त्र प्रहरी बलको इन्सपेक्टर किन बन्न चाहनुहुन्छ? किन सशस्त्र प्रहरी बल तपाईँले आफूले आफ्नो जीवन प्रहरी बलमा व्यतीत गर्न चाहनुभयो? र यसको एन्सर छिटो।
मेरो सानैदेखि नै सुरक्षा निकाय आर्मी पुलिस बन्ने इच्छा थियो र मैले सानैदेखि आर्मी र पुलिस मात्रै देखेको थिएँ। 2077, 2071 सालतिर मैले प्रथम पटक मेरो घर दार्चुला भएकोले दार्चुलामा सशस्त्र प्रहरी बल देखेँ। म त्यो बेला सानैमा हाम्रो स्कुल नजिकै सशस्त्र प्रहरी बल थियो र हामी स्कुलको छतमा गएर तल हेरिरहँदा सशस्त्र प्रहरी बलसँग एउटा त्यस्तो सानैमा एउटा किसिमको हेरिरहने नि यस्ता हुँदो रहेछन्। इन्डियामा एसएसबी देखेको, सशस्त्र चाहिँ पछि नेपालमा देखेर यसको चाहिँ के काम हो भन्ने उत्सुकता हुन्थ्यो मनमा। अनि त्यो उत्सुकता सरहरूलाई सोद्धा चाहिँ यो इन्डियाको एसएसबी जस्तो हो भन्ने गर्नुहुन्थ्यो। त्यहाँबाट पनि एउटा सानो भनौँ न सानैदेखि एपिएफ बन्ने इच्छा त्यसरी पनि जागेको थियो र पछि अब नेपालमै ब्याचलर भइसकेपछि नेपालमै जागिर खाउँ भन्ने एउटा चाहना थियो र सुरुमै मैले एपिएफको खुल्ने बित्तिकै र एपिएफमा दरखास्त दिएर यस मेहनत गर्दा गर्दै अहिलेसम्म र एपिएफ बन्ने इच्छा जागेको थियो भन्ने।
यो एन्सर भएन, यो एन्सरले पुगेन, बुझेन कि एन्सर इन्भ्यालिड भयो। तपाईँले भनेको एन्सर नि सुरुको स्टेटमेन्ट नै इन्भ्यालिड भयो। त्यहाँ त विज्ञहरू, कडै विज्ञहरू हुन्छ। सानैदेखि भनेको जुन बेला आफूलाई केही थाहा, के सही के गलत भन्ने नै थाहा हुन्न राम्रोसँग, त्यो बेला तपाईँले एपिएफ बन्ने सपना देखेँ, त्यो कुनै पनि हालतमा यो स्टेटमेन्ट चाहिँ लजिकल छैन, बुझ्दैन कि? तपाईँले एउटा स्ट्यान्डर्ड तोक्नुहोस् लेभल। म होइन हाई स्कुल पढ्दाखेरि अथवा स्कुल लेभलमा 8 कक्षादेखि माथि अलिकति बुझ्ने भएपछि होइन 8 9
त्यही 8 कक्षादेखि पछि हो सर मैले
सानैदेखि भनेपछि त त्यो बच्चैदेखि भन्छ, अनि त्यसले चाहिँ यसले चाहिँ लजिक राख्दैन। म यति ठ्याक्क अझ भन्न सक्छ भनेदेखि टर्निङ पोइन्टको रूपमा एउटा होइन पिन पोइन्ट लिएर म अलिकति होइन कुनै पनि सन्दर्भ तपाईँले भन्नुभयो मेरो घरबाट तल एपिएफ देखिन्थ्यो, यस्तो किसिमको एउटा टर्निङ पोइन्ट होइन लाई चाहिँ लिएर गराउन सकिन्छ। अथवा कोही फ्यामिली मेम्बर्समा कोही तपाईँहरूको त्यस्तो होइन सुरक्षा निकायमा जागिर खाने मान्छेहरू छ भनेदेखि त्यसलाई भन्न सकिन्छ। पछि बुझेर करियर होइन बुझ्दाखेरि विभिन्न करियर मध्ये सबैभन्दा उत्कृष्ट करियर यो रहेछ, त्यसले गर्दाखेरि मैले चाहिँ सशस्त्र प्रहरी बलको इन्सपेक्टर भएर देशको सेवा गर्ने निर्णय लिएँ भनेर त्यसरी भन्दा राम्रो हुन्छ। तर बुझ्ने भइसकेपछि होइन एउटा।
अनि यो मेरो ब्याचलर अफ इन्जिनियरिङबाट हो।
कोषराज ओन्त भन्ने आइजिपी साहब नै बन्नु भएको छ त, एपिएफको आइजिपी नै इन्जिनियर साहब हो नि, थाहा छ कि छैन?
हजुर, त्यहाँ चाहिँ अलि रिलेटेड क्वेसन गर्छन् होला है, काउन्टर क्वेसनहरू।
इन्जिनियरिङ रिलेटेड क्वेसनहरू थुप्रो आउँछ। तपाईँ इन्जिनियर भएको मान्छे किन यहाँ एपिएफको इन्सपेक्टर बन्न आएको? तपाईँको यत्रो पढाइ लगानी गरिसकेको छ, यत्रो पढिसकेको छ, तपाईँ टेक्नोक्राट्स नै हुनुपर्छ नि, इन्जिनियरमै जागिर खान नआएर किन इन्फेन्ट्रीमा आएको भनेर सोध्छ। यो कम्पलसरी सोध्ने क्वेसन हो, लेखेर राख्नु। त्यसको राम्रो तयारी गर्ने आफ्नो के हो सत्य तथ्य होइन।
अहिले एमबिबिएस पास गरेर डक्टर भएर परराष्ट्रमा सेक्सन अफिसरमा गएका छन् होइन, आइजिपीकै छोरी चिनेको छ कि छैन होइन, हाम्रो सनत कुमार आई साहबको छोरी। भनेदेखि तपाईँ टेक्नोक्राट्स, म त त्यहाँ डिक्यानबाट थुप्रोजना हरेक वर्ष नेपाल पुलिसको इन्सपेक्टरमा चार पाँचजना चार पाँचजना इन्सपेक्टर के अरे इन्जिनियरहरू गएर आर्मीको लपटनमा ब्याचलर गरेको अहिले पनि अस्ति पनि गएको छ। हरेक वर्ष दुई तिनजना दुई तिनजना इन्जिनियर गइरहेको छ ब्याचलर डिग्री सिद्धाएको। भनेदेखि तपाईँ पनि केमा गरेको थियो इन्जिनियरिङ? दिनेश केमा गरेको थियो? केमा गरेको इन्जिनियरिङ भनेको? ए Ram, do you hear me? रामले कुरा सुन्छ? सुनेको छ बोरा?
सर सुनेको छु। अहिले एकछिन नेट गयो सर।
दिनेशको कुरा त्यही हो। दिनेशले चाहिँ त्यो सबैलाई है, यो तपाईँहरूलाई मात्र होइन, सबैले चाहिँ ख्याल गर्नुपर्ने कुरा के भनेदेखि कहिले पनि मेरो जीवनको लक्ष्य निर्धारण गर्दाखेरि मैले सानैदेखि बच्चैदेखिको मेरो उद्देश्य हो सर यो, म बच्चैदेखि आर्मी बन्न मन लाग्यो, बच्चैदेखि म पुलिस फलानु बन्न मन लाग्यो भनेर भन्न मिल्दैन होइन। एउटा कुनै पिन पोइन्ट हुन्छ होइन, कुनै इन्सपायरिङ टर्निङ हुन्छ जसले गर्दा तपाईँलाई त्यो पेसाप्रति आउन मन लाग्यो। साथीभाइ होला, इष्टमित्र होला, फ्यामिली मेम्बर्स होला, बुवा काकाहरू होला, अथवा कुनै मुभी होला, अथवा केही होला होइन, अथवा करियर ओरिएन्ट गर्दाखेरिको सिनारीमा होला। अनि आफ्नो नेचर र त्यो संस्थाहरूको नेचरको बारेमा कुरा थाहा भइसकेपछि अनि मैले चाहिँ यो पेसा अँगाल्न मन लाग्यो। ओहो, मैले त अन्त सबैतिर अप्लाई गरेँ, कहीँ नाम निक्लिएन, सकिनँ। अनि त्यसपछि नेपाल पुलिसको इन्सपेक्टरमा दिएँ, त्यहाँ पनि निक्लेन, आर्मीमा दिएँ, त्यहाँ पनि निक्लेन। अनि यो त वैकल्पिक हो सर, म त दिँदा दिँदै आइयो दियो, ल लैमा दिएको भनेर फेरि त्यस्तो किसिमको आउनु भएन। म चाहिँ साँच्चीकै यो एपिएफकै लागि तयारी गरेर बसेको, एपिएफको इन्सपेक्टर हुनु भनेको मेरो लागि सबैभन्दा ठुलो उद्देश्य राखेर म अगाडि बढेको हुँ। यो मेरो यो कारणले गर्दाखेरि भनेर नम्बर 1, नम्बर 2, नम्बर 3 मैले अस्ति कि हिजो भनिदिएको थिएँ होइन, एन्सर यो लाइनमा लेख्ने भनेर। यो कारणले गर्दाखेरि म चाहिँ यो बन्न चाहेको हो भन्ने त्योमा एक स्टेटमेन्ट एउटा लाइनमा चाहिँ आफ्नो टर्निङ पोइन्ट यो कारणले गर्दाखेरि मलाई मोटिभेट गरेको, यो कारणले गर्दाखेरि म इन्सपायर भएर यति बेलादेखि म चाहिँ यो बन्न मन लागेर म यसको लागि तयारी गरेर अहिले अगाडि बढ्दैछु भन्ने तरिकाले भन्नु पर्यो। अब तपाईँहरूलाई विषयगत क्वेसनहरू सोध्ने चाहिँ त्यही नै हो, तपाईँहरूले जानेको तपाईँहरूको पढाइलाई यो इन्जिनियरिङको कुन फ्याकल्टी हो, त्यो ट्रेड यहाँ यो एपिएफमा कसरी लागू गर्छ, तपाईँले पढेको इन्जिनियरिङको कुन ठाउँमा लागू गर्छ भनेर गर्छ। अनि त्यति मात्र नभएर इन्जिनियरिङ गरेको मान्छे किन यहाँ आउनु लागेको? अब यहाँ त यस्तै होइन, आर्ट्स म्यानेजमेन्टका बिग्रिया भत्किया पढाइमा होइन त्यस्ता चुस्त नभएका मान्छेहरू, बिग्रेका मान्छेहरूले जागिर खाने ठाउँ, राम्रो पढाइ भएको त डक्टर इन्जिनियर भएर अन्तै जान्छ। जो कहाँ अन्त कहीँ नबिक्ने मान्छे चाहिँ यहाँ आउने हो, किन तपाईँ आउनु लागेको, तपाईँ झल्लु हो भनेर सोध्छ, भन्छ। यो मजै आएन मलाई त यार, यो क्लासमा कसैको अनुहार पनि देखिया छैन, दिनेशको फोटो मात्र देखिया छ हो। अनि के गरिरहेछ भन्ने नै थाहा छैन। ल पुष्कर, पुष्कर, पुष्कर ल भन त, तिमीले एउटा लेक्चरेट भन त बाबु। पुष्करले लेक्चरेट भन त बाबु। बेबी सुत तिमी जो, why you are disturbing? No, don't disturb me. Prakash Raj, ल प्रकाश, प्रकाशले भन्नु त। सुभाष, तपाईँहरू सुनेछ कि छैन भनेकै कुरै थाहा भएन, तपाईँहरू बोल्दैन, लाटो हो कि के हो? भोलि आइजी बन्ने मान्छे यस्तो हुन्छ हालत भनेको। मेरो त निकै जान्छ है गाली।
ए राम, राम बोरा।
हजुर सर।
तिमीहरू के यार, तिमीहरूको साथीहरू यसरी कसरी तिमीहरूले जिटिओको रूपमा गर्न सक्छ? यस्तो लाटो
खोइ सर, यिनीहरू खोइ बोल्दैनन् सर, किन हो?
पच्च परेर बसेको छ यार, यस्तो पनि हुन्छ कहीँ? एकजनाले कमसेकम म यत्रो कराइरहेको छु, तपाईँहरूले त्यहाँनिर त भन्न सक्छ नि त यो यस्तो हो भनेर, एकजना त बस्न सक्छ नि त। खै रमेश पनि आएको छैन क्याप्टेन। ल राम बोरा चाहिँ आज क्याप्टेन भयो यो क्लासको। मैले यहाँ जे जे सोध्छु त्यसको रिप्लाई गर्ने। लेखनाथ क्लासमा छ कि छैन?
हजुर सर।
क्लास नबस्ने मान्छे जाऊ है, यहाँ यसरी नबस, गएर आफूले सेल्फ स्टडी गर्दै हुन्छ।
सर म क्लासमै छु।
आफूलाई इम्पोर्टेन्ट लाग्छ, पढ्न मन लाग्छ भनेदेखि बस्ने होइन, इन्टरेक्सन त हुनैपर्छ यसमा।
सर म क्लासमै छु।
अनि त्यो छ छैन भन्ने नै थाहा छैन भनेदेखि कसरी मैले कसरी थाहा पाउनु तपाईँ त्यहाँ छ भन्ने? ल लेखनाथले एउटा लेक्चरेट भन्नु त, मैले हिजो दिएको टपिक मध्ये मैले 9वटा टपिक दिएको थियो हिजो ओल्ड क्वेसन बेस, त्यसमा एउटा टपिकमा भन्नु त।
सर म हिजो अलिकति ढिलो चाहिँ आएको थिएँ, तर एक दुईवटा टपिक चाहिँ युएन र अनि भन्ने त म सर म यसै गरी भन्छु, एउटा टपिक चाहिँ
हो, यही हो बदमास, यही हो officer quality. Who is that officer? तपाईँलाई आइओमा सोध्छ अफिसर र नन अफिसरमा के फरक छ, तपाईँको इन्सपेक्टर र होइन असैमा तल सिपाहीमा हलदारमा के फरक छ भनेर सोध्छ। तपाईँ किन अफिसर बन्न लाग्यो, तपाईँमा के क्वालिटी छ जसले गर्दा तपाईँ अफिसर बनोस् भनेर, तपाईँलाई हामीले किन अफिसर बनाउने, के गुण छ तपाईँमा जसले तपाईँलाई इन्सपेक्टर बनाउन लाई योग्य छ भनेर?
सर म आत्मविश्वासी छु, म पोजिटिभ पनि छु, मैले नेतृत्व गर्न सक्छु, सबैलाई समान रूपले चाहिँ लिएर हिँड्न सक्छु। आवेगात्मक संवेग पनि मसित छ, म त्यति छिटो सहज तरिकाले रिसाउँदिनँ। त्यस्तै गरी मसित ग्रुपलाई अथवा समूहलाई प्रभाव पार्न सक्ने क्षमता पनि छ, क्विक डिसिजन पावर पनि छ मसँग। त्यो हुँदा म अरू सिपाहीहरूको तुलनामा म निर्णय गर्न सक्ने, अरूलाई व्यवस्थापन गर्न सक्ने, सबैलाई समान रूपले अगाडि लिएर जान सक्ने गुण भएको हुँदा म उनीहरूभन्दा अब्बल भएको हुँदा मलाई अफिसर बनाउन योग्य देख्छु सर म।
उनीहरू भन्दाखेरि किन कम्पेयर गरे नि? एभ्री वान are special, अनि उनीहरू भनेर कम्पेयर गर्नै जरुरी छैन।
नै हजुरले
आफूले आफू अरूभन्दा अब्बल हुँ भनेर आफ्नो कामले, आफ्नो भनाइले, आफ्नो होइन त्यो प्रस्तुतिले पो देखाउने हो त होइन। हिजो अब हामी क्लासहरू गऱ्यौँ, मैले क्वेसन होइन लेक्चर टपिकहरू टिपाइदिएँ, त्यसपछि तपाईँले कमसेकम साथीहरूसँग के के टिपाइदियो, ए ल मलाई फोटो खिचेर पठा त भनेर तयारी गर्न सक्थ्यो नि त।
हजुरले सिपाहीसँग गर्नुभयो, त्यही भएर मैले
अब म पछि आएको थिएँ, यहीँनिर तपाईँको ल्याकेज देखियो, बुझ्नु होइन कि? डिसिजन मेकिङमा,
हजुर सर, यसको लागि सरी सर। हजुर हजुर
डिसिजन मेकिङमा ल तपाईँलाई यो धेरैलाई सोध्छ यो क्वेसन, तपाईँ अफिसर हो नि के क्वालिटी छ, तपाईँ अलरेडी जागिर छ, तपाईँले फेरि किन इन्सपेक्टर चाहियो भनेर सोद्धाखेरि तपाईँहरूले एक दुईवटा पोइन्ट राम्रो त्यहाँ इम्प्रेसन छाड्ने हो के, त्यो लटर पटर पाराले, त्यो गन्जागोल पाराले त्यो झन् कन्फ्युजन क्रिएट गर्ने त्यस्तो अफिसर उनीहरूलाई चाहिएन। उनीहरूलाई स्मार्ट क्लियर भिजन भएको डाइनामिक हिरो चाहिएको हो।
हजुर सर हजुर।
ओके, अब तपाईँहरूले पोइन्टहरू बनाउनु पर्यो त्यसमा, ममा यो क्वालिटी छ, म यो होइन यो पोस्टको लागि चाहिने सम्पूर्ण रिक्वायरमेन्ट मसँग छ होइन, एकाडेमिक क्वालिफिकेसन मसँग छ, अरू रिक्वायरमेन्टहरू होइन अफिसरलाई क्वालिटीका कुरा जुन तपाईँले 15 क्वालिटिजहरू गरिरहेछ त्यो क्वालिटिजहरू अफिसरमा हुनुपर्ने सम्पूर्ण गुणहरू ममा छ र म यो होइन उसको सबैभन्दा योग्य उम्मेदवार हुँ भन्ने तरिकाको तपाईँले त्यहाँ प्रस्तुत गर्नु पर्यो। त्यो चाहिँ अब तपाईँले अहिले भन्नुभयो नि ममा यो यो क्वालिटी छ, यो क्वालिटी छ, मैले यो पल्टनमा यो गरिसकेको छ, यो गरेर मैले गरिसकेको छ, मैले होइन समाजमा यो गरेको छु, ममा हिरोमा हुनुपर्ने गुणहरू छ, त्यसले गर्दाखेरि I am the most number one deserving candidate होइन, म चाहिँ सबैभन्दा मुख्य उम्मेदवार, सबैभन्दा मूल उम्मेदवार, सबैभन्दा चुस्त उम्मेदवार हुँ भन्ने तरिकाले आफ्नो पोइन्टले लिने हो। ल भन्नुहोस् लेखनाथ सर टपिक।
सर मैले एउटा क्वेसन सोधौँ?
सोध्नु नि।
सर हामी चाहिँ जति हुन्छ डिसेन्ट नै हुनु पर्यो, अनि तिमीले योभन्दा पहिला कसैमा अप्लाई गरेको थियौ थिएनौ अथवा योभन्दा अगाडि केहीमा थियो थिएनौ भन्दा चाहिँ सर हामीले निजामती अथवा कुनैमा पनि अप्लाई गरेछ भने त्यतिखेर के गर्ने सर? दुस्त एन्सर दिने कि कसरी?
ए बाबा दिनु परिहाल्यो ओरिजिनल एन्सर जे हो आफ्नो भोगाई। अहिले नेपालको पीडा सबैलाई थाहा छ होइन, अहिलेको जुन यो ब्रेन ड्रेन ग्लोबल ऊ चाहिँ सिनारियो, अब चुस्त मान्छेहरू, राम्रा मान्छेहरू, हुनी खानीका छोराहरू, काठमाडौँका धनीमानीका छोराहरू सबै अमेरिका, अस्ट्रेलिया, क्यानाडा गएको छ माइग्रेट भएर।
हजुर सर।
नम्बर 1 ब्रेन होइन, सेन्ट जेभियर्स, बुढा नीलकण्ठ होइन, आर्मी, अरू राम्रो राम्रो कलेजहरू पढेका टप टप एकाडेमिक साउन्ड भन्ने भनौँ न, अझ डिस्टिङसन त्यो टोलीहरू। अनि बिचको टोलीहरू यही होइन, नेपालको सरकारी जागिर, अनि त्यसमध्ये फेरि मोर देन 80% कोरिया, जापान। तपाईँले सुनिहाल्नु भएको छ परार साल होइन, यता राष्ट्रिय अनुसन्धानको इन्सपेक्टरमा निकाले मान्छे कोरिया गएको छोडेर, सेक्सन अफिसरमा नाम निकालेको मान्छे कोरिया गएको सुनेको छ कि छैन यो कुरा?
सुनिरहेको छ सर।
त्यसले गर्दाखेरि हामीले देखिहालेको छौँ। त्यसपछि अलिकति राम्रो मान्छेहरू, ब्रेन भएको मान्छेहरू जापान र कोरियाले तानेको छ। अनि त्यसपछि त्यसैमध्ये होइन, अनि सी ग्रेडको मान्छेहरू हामी लगभग 40-45 हजारको हाराहारीमा त्यही काठमाडौँमा छौँ। अनि जे जे लोकसेवा खुल्छ हामी दौडधुप गर्दै हुर्र लाएर नासुमा, खरदारमा होइन, पुलिसमा खुल्यो भने पुलिसमा, पुलिसको असैमा 14-15 हजार, नासुमा होइन 40-45 हजार, 60 हजारसम्म पुग्छ बेला बेला। अनि सेक्सन अफिसरमा त्यत्तिकै छ। उता त्यही एउटा टोली चाहिँ घुमेको घुमै छ। अनि त्यही मध्येको कति मान्छेहरू गल्फ कन्ट्रीहरूतिर होइन, दुबई, कतार, मलेसियाहरू गएको छ। यो सिनारियो त सबैलाई थाहा छ नि त, छैन र? त्यो भएर आफूले आफ्नो सत्य तथ्य, सर मैले मेरो M1 यो थियो, प्लान ए यो थियो, प्लान बी यो थियो, प्लान सी यो थियो, मैले चाहिँ सुरक्षा निकायमा मेरो सबैभन्दा उत्कृष्ट होइन, मेरो सबैभन्दा रोजाइको विषय हो।
थाहा छ सर।
त्यसले गर्दाखेरि मलाई चाहिँ सुरक्षा आर्मी पुलिस सशस्त्रमा पनि अझ सशस्त्रमा खाउँ भनेर लागेको भन्छ होइन। यता गाउँघरतिर पुलिस राम्रो सशस्त्रभन्दा भन्ने, फेरि त्यसमा क्रस क्वेसनहरू आउँछ, त्यसलाई आफूले ट्याली होइन ट्याकल गर्ने गरेर पहिले तयारी गरिहाल्ने भन्ने आफूले मैले फलाना ठाउँमा यसरी दिएको थिएँ सर, मेरो यस्तो तयारी पुगेको थिएन, अथवा एपिएफमा पनि पहिलोचोटि फेल भयो भने मेरो राम्रो तयारी पुगेको थिएन, के कारणले पुगेको थिएन भन्दाखेरि यो कारणले गर्दाखेरि तयारी पुगेको थिएन, अनि मैले फेरि दिएँ। स्ट्रगल गरेको, दुःख गरेको, त्यहाँ अहिले भोलि इन्टरभ्यू लिने डिआइजी, एआइजी, लोकसेवाको सचिव, तिनीहरू पनि त तपाईँहरू जस्तै हाम्रै लाइफ स्टाइलबाट हाम्रै जस्तो स्ट्रगल गरेर यही वेबाट त्यहाँ पुग्यो भने नि त। उनीहरूले पनि थुप्रो हन्डर खाँदै होइन, अप्स एन्ड डाउन भोग्दै तपाईँको कथा तिनीहरूले भोगिसकेका छ। त्यसले गर्दा आफ्नो कथालाई चाहिँ दमदार तरिकाले भन्ने, त्यो म फेल भएँ भनेर नलजाउने, म फलाना ठाउँमा अन्सर होइन पछाडि परेँ भनेर नभन्ने, त्यो चाहिँ तपाईँको विजेता हो होइन। घोडा चढ्ने मान्छे लड्छ भने जस्तै तपाईँ असफल हुनु नै सफलता हो। र ट्राई गर्यो अरू अरू ठाउँमा पनि, त्योबाट अनुभव लियो, अनि त्यसपछि गयो। अहिले फेरि ट्रेन्ड के छ भने एपिएफकै अहिले मेरै स्टुडेन्ट पनि अहिले इन्सपेक्टर छ, ऊ चाहिँ उपसचिव लड्छु भनेर 5 वर्ष जागिर पुऱ्याएर उपसचिवको तयारी गरिरहेछ। अनि अलिकति अपर्च्युनिटी पायो भने छोड्छु भन्ने टोलीहरू पनि छन्। अहिले नपाउनुसम्म त्यहाँ के के न भन्ने हुन्छ, पछि पाइसकेपछि फेरि उनीहरूलाई अझ के के न लोभ लाग्छ। त्यही भएर सेटिस्फ्याक्सन लेभल राम्रो हुनुपर्छ, इन्टिग्रिटी देखाउनुपर्छ, अकाउन्टेबल हुनुपर्छ तपाईँले त्यो भोलि संस्थामा गइसकेपछि। त्यही भएर यो एपिएफ संस्थामा कतिको लङ लास्टिङ बस्ने मान्छे हो, भोलि शान्ति सेना युएन मिसनमा हाइटी जाला अथवा अरू देशमा जाला, अनि त्यहीबाट लुकेर अमेरिका जाने हो कि अरू अवसर पायो भने यसले लात हानेर जागिर छोड्ने पो हो कि, त्यो कुरा पनि यसमा टेस्ट हुन्छ। त्यो हुनाले तपाईँले यो सशस्त्र प्रहरी बलमा चाहिँ साँच्चीकै मेरो मोह छ, साँच्चीकै लगाव छ, साँच्चीकै मैले चाहिँ यो लङ टर्म म गर्ने हुँ भन्ने अलिकति भेरिफिकेसन स्टेटमेन्ट चाहिँ दिनु पर्यो। कुरा क्लियर
छ सर, छ, क्लियर छ।
यस्तो कुराहरू चाहिँ ख्याल गर्नु होला होइन। मैले सेक्सन अफिसरमा दिएको थिएँ सर, मेरो त्यति राम्रो तयारी पुगेको थिएन, म चाहिँ यो स्टेजमा गएर फेल भएँ, म अझै दिँदै थिएँ। यो अहिले यसपालि मैले सेक्सन अफिसरमा पनि दिएको थिएँ, नेपाल पुलिसको इन्सपेक्टरमा पनि दिएको, त्यहाँनिर मेरो तयारी नपुगेर भएन, म चाहिँ यता एपिएफको इन्सपेक्टरमा चाहिँ मेरो निक्ल्यो हजुर। मैले ठिकै तरिकाले तयारी गरेको थिएँ यताको, म चाहिँ एकदमै त्यसपछि झन् अझ मलाई उत्सुक लागेर यो प्रति बढी चासो लागेको छ। यो सम्बन्धी मैले धेरै अनुसन्धानहरू गरेँ, पढेँ होइन, वेबसाइट बुकहरू यताउता, अनि साथीभाइहरू सबै हेरेँ। मलाई चाहिँ साँच्चीकै सबैभन्दा नेपालमा सबैभन्दा देशको नेपालको सेवा गर्ने सबैभन्दा राम्रो संस्था विभिन्न होइन सुरक्षा निकायमा त एपिएफ हो नै, अरूमा पनि हेर्दाखेरि सबै कुराले यो चाहिँ संस्था राम्रो भएको हुनाले र मैले मेरो आफ्नो ज्ञान सिप अहिलेसम्मको सम्पूर्ण कुराहरू मैले आफ्नो नेचर, मेरो नेचर चाहिँ म यहाँ यो संस्थामा आफू इन्जोय गर्छु, म योबाट धेरै डिस्कभर गर्न सक्छु, मैले आफ्नो इनपुट चाहिँ मैले यो संस्थालाई धेरै दिन सक्छु भन्ने लागेको छ सर भनेर टक्क बनाएर दिने हो है। डराउने होइन के, खुलेर मजाले खुलेर बोल्ने हो। ए राम, आज यो साथीहरू तपाईँहरूको साथीहरू के छ, जिटिओ र आइओ टोलीहरू कहाँ कहाँ पुग्यो? त्यहाँ रमेशलाई भने होइन, एकचोटि म्यासेज छोडिदिनु त, किन नआउने हो भने त्यही किसिमले म अगाडि बढ्छु होइन भनेदेखि म त्यही साथीहरूलाई कुरिरहेको हो अहिलेसम्म।
खोइ सर, बी ग्रुपको चाहिँ आज आइओ सकियो होला, सकियो। अनि ए ग्रुपका चाहिँ जिटिओ सकियो क्या। अनि अरू सिडी अरू हामी यससम्मको त हुनुपर्ने हो।
ओके, अब यो दुइटै टोलीलाई चाहिँ आउन भनेदेखि चाहिँ मैले जिटिओ पनि आइओ पनि सँगसँगै जस्तो लान्थेँ होइन, पछि बोर्ड इन्टरभ्यूमा पनि काम लाग्छ आइओकै पनि, अनि बिसीमा काम लाग्छ। ल ठिकै छ, एकचोटि म्यासेज लेखिदिनु त साथीहरू आउनु भनेर, नै भने म अगाडि बढ्छु। ल आवास प्रधान प्रधानगाना।
हजुर सर।
बाबु तिमीले लेक्चरेट तयारी गरेछ भन त।
लेक्चरेट युएन पिस किपिङको बारेमा भन्दा हुन्छ।
युएन पिस किपिङमा होइन, मेरो देश नेपालको बारेमा भन्नु त खुरुक्क लाएर ल सरर।
आदरणीय सर, धेरै धेरै धन्यवाद मलाई यो अवसर दिनुभएकोमा। साथीहरू, अब चाहिँ म मेरो देश नेपालको बारेमा भन्न गइरहेको छु। मेरो देश नेपाल चाहिँ मध्य एसियामा पर्ने एक सुन्दर देश हो। यसको कुल क्षेत्रफल चाहिँ 1,47,181 स्क्वायर किलोमिटर रहेको छ र लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई जोड्दाखेरि अहिले 315 स्क्वायर किलोमिटर बढेर 1,47,516 भएको छ। यो नयाँ नक्सा चाहिँ केपी शर्मा ओली हाम्रो प्रधानमन्त्रीज्यू हुँदाखेरि जारी भएको थियो। अब नेपालको क्यापिटल सिटी चाहिँ काठमाडौँ रहेको छ र सबैभन्दा धेरै जनसङ्ख्या पनि हाम्रो देश क्यापिटल सिटी काठमाडौँमै बस्ने गरेको छ। सायद सबै कुराहरू यहीँ सेन्ट्रलाइज भएर होला। मेरो देशको राम्रो पक्ष भनेको चाहिँ यहाँ चाहिँ के भन्छ इलेक्ट्रिसिटी उत्पादन होइन, अनि पानीको व्यवस्था भन्नाले अब पानीले चाहिँ धेरै इलेक्ट्रिसिटी उत्पादन गर्ने क्षमता धेरै भएको, अनि पर्यटकीय चाहिँ एउटा राम्रो महत्त्वपूर्ण भाग पनि रहेको र सबैभन्दा उच्च सगरमाथा पनि हाम्रै देश नेपालमा रहेको र लुम्बिनी पनि, गौतम बुद्ध जन्मेको लुम्बिनी पनि हाम्रै देश नेपालमा रहेको र यो सेक्टरहरूले गर्दाखेरि चाहिँ पर्यटनमा चाहिँ धेरै राम्रो गर्न सक्ने क्षमता रहेको छ हाम्रो देश नेपालको। र अब के भन्छ अहिले चाहिँ 2072 सालको संविधान जारी भएपछि चाहिँ हाम्रो देश नेपाललाई चाहिँ अहिले प्रदेशको स्तरमा प्रदेश, 7वटा प्रदेश र स्थानीय तहको स्तरमा चाहिँ विभाजन गरिएको छ। अनि र त्यसपछि चाहिँ अब अहिले चाहिँ हाम्रो देशमा चाहिँ सरी सर, अलिकति अड्केँ म।
ठ्याक्कै कति राम्रो गइरहेको थियो होइन, फ्लोमै गइरहेको थियो। अनि यो चाहिँ त्यही हो, प्रिपरेसनको कमीको कारणले हो। अघिको पनि भाइ कति रामको हो कि कसको रोकिया थियो, अहिले तपाईँ रोकियो। यो चाहिँ तपाईँहरूको तयारी राम्रोसँग नपुगेको हो होइन। अब मेरो देश नेपाल भने हामी बच्चै एक कक्षादेखि पढिरहेको कुरा तपाईँले बोल्न सकेन आफ्नो देशको बारेमा होइन। त्यो त अब भोलि संसार हाँक्न जानुपर्छ, थुप्रो ठाउँमा गएर प्रेजेन्ट गर्नुपर्छ। यो त लेक्चर टपिक त्यतिकै फ्री फल टपिक हो, जति 2 घन्टा 3 घन्टा बोल्न सक्ने टपिक हो, बोलेर नसिद्धिने टपिक हो। यसमा पनि अब सरी भन्ने गरायो भनेपछि ल आफूले आफूलाई विचार गर्नुहोस्। तपाईँले बोलेका थुप्रो कुरा छ। सुरुमै तपाईँले के गर्नुभयो, कन्ट्रोभर्सियल कुराहरू गर्नुभयो। केपीले चुच्चे नक्सा निकाले this and that भन्दाखेरि त्यो पोलिटिकलतिर तपाईँ जानै हुन्न। अहिले हाम्रो पोलिटिकल एरिया कति छ होइन, र फिजिकल एरिया हाम्रो भौतिक भौगोलिक ऊ चाहिँ भौतिक र राजनैतिक छ होइन। राजनैतिकतिर अब तपाईँले त्यसैमा लटरपटर गर्नुभयो कि त्यो जुन विषयमा हामी बढी फोकस गर्नु पर्दैन थियो त्यसैमा तपाईँले धेरै टाइम वेस्ट गर्नुभयो हो।
हजुर, त्यही भयो होला, त्यो स्टार्टिङ नै नराम्रो भएछ भन्ने।
अनि अब त्यहाँ बोल्नुपर्ने कुराहरू धेरै थिए हाम्रो। हेर्नु त, जात जाति भाषा भाषीका कुराहरू गर्न सक्थ्यो, सगरमाथालाई पहिले लिएर अझ ठुलो बनाउन सक्थ्यो, लुम्बिनीलाई अझै अगाडि राख्न सक्थ्यो। हामी वीर गोर्खाज भनेर संसारभर चिनिएको होइन, खुकुरीका थ्रु वीर गोर्खालीको नाममा चिनिएको त्यो कुरालाई राख्न सक्थ्यो। हाम्रो नेपालीहरूको होइन उच्च भूमिमा बसेर होइन साहसिक मुटुका कुराहरू राख्न सक्थ्यो। विभिन्न जात जाति, हाम्रो धर्म संस्कार संस्कृति होइन, हाम्रो संसारकै अलौकिक देश भूबनोटको बारेमा कुरा गर्न सक्थ्यो होइन, नदी नाला हिमालहरू होइन, हामीले गौरव गर्ने कुराहरू धेरै छ नि, ती कुराहरूलाई छोडेर तपाईँ अरू अरूमा अल्झ्यो। त्यो भएर त्यसलाई यसैलाई हो, तपाईँसँग गुदी छ, सागर छ, त्यो सागरबाट गागर निकाल्नु पर्यो, त्यसलाई अर्गनाइज्ड वेबाट वेल म्यानेज गरेर प्रेजेन्ट गर्नु पर्यो। अब तपाईँहरूको अहिले मैले यहाँ यसो सर हेर्दाखेरि त्यो प्रेजेन्टेसन पुगेको छैन होइन, 12 कक्षा 10-12 कक्षा पढेको बच्चाहरूले जस्तै गरेर तपाईँहरू एउटा युनिभर्सिटी पढेको मान्छे जिम्मेवार होइन, एउटा अधिकृत हिरोहरूले त्यो जुन आफ्नो लेभल अनुसारको त्यो प्र्याक्टिस त्यो ऊ चाहिँ आइरहेको छैन। त्यो भएर तपाईँहरूले मेहनत गर्नुहोस्, किनभने अहिले सानो समयको मेहनतले पनि तपाईँहरूलाई भोलि इम्प्रेसन छुट्टै पार्छ। 2 मार्क्स भए पनि बढ्यो भनेदेखि त्यसले तपाईँहरूको जिन्दगीभरलाई छुट्टै काउन्टिङ हुन्छ, छुट्टै कन्फिडेन्स दिन्छ। अहिले अल्छी नगर्नुहोस् भन्छु है मैले चाहिँ। अब नेपालको बारेमा बोल्दाखेरि नेपालको छुटाउनै नहुने कुराहरू, नेपालको एरिया होइन, एरियामा चाहिँ तपाईँले फिजिकल एरिया भने पुग्छ होइन। अब तपाईँ जुन कन्ट्रोभर्सियल छ त्यतैतिर जानुभयो, त्यसलाई चाहिँ अभोइड गर्दा राम्रो। अब हल्का भन्दा राम्रो, पोलिटिकल हाम्रो एरिया यति हो, फिजिकल एरिया यति हो भनेर त्यसलाई चाहिँ अहिले अझै मान्यता प्राप्त गरेको छैन, त्यो चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। दुईवटा देशकोबाट एउटा ऊ आएर अनि फाइनल युनिभर्सल एक्सेप्टेन्स भयो भने अनि बल्ल त्यसलाई हामीले भ्यालिड एरिया मान्छौँ। अहिले चाहिँ अब हाम्रो एकपक्षीय तरिकाले भइरहेछ। म चाहिँ यसको ठुलो विरोधमा छु है, फेरि अन्यथा लाग्ला। नेपालले यति मात्र नभएर हाम्रो एक तिहाई जुन गुमेको भूभाग छ होइन, ब्रिटिस इस्ट इन्डिया कम्पनीको पालाको सुगौली सन्धिको भूभाग सबै हामीले नेपालले पाउन सक्छ। अझैका दिनमा पनि अलिकति राम्रो पृथ्वीनारायण शाह होइन जस्तो मान्छे, जङ्गेले त बाँके, बर्दिया, कैलाली, कञ्चनपुर 4वटा जिल्ला फिर्ता लियो होइन, त्यतिको जोसिलो मान्छे भोलि तपाईँहरू हुन्छ, तपाईँहरू भोलि आइजी बन्ला, आइजीबाट रिटायर भएर ठुलो मान्छे बनेर त्यो भूभाग हामीले इन्टरनेसनल कोर्टमा गयो भने बाई ल हाम्रो होइन एग्रिमेन्ट अनुसार त्यो फिर्ता आउनुपर्ने जमिन हो। तपाईँलाई यस्तो कुराहरू सोध्छ है भोलि यो अहिलेको करेन्ट अफेयरको कुराहरू, जुन रसिया युक्रेनको कुराहरू छ, इजरायल प्यालेस्टाइनको कुरा छ होइन, यो एमसिसीको कुरा छ, एसपिपीको कुरा छ, ओबिओआरको कुरा छ, यस्तो कुरामा सामान्य जानकारी भएको राम्रो। तपाईँलाई थाहा छ नेपालको पहिले भूभाग सिक्किमसम्म थियो। सिक्किममा ल्यान्डुप दोर्जे भनेर चिन्छ होला तपाईँहरूले, त्यहाँको पोलिटिकल लिडर हो। उसलाई चाहिँ त्यहाँका इन्डियाका ठुला नेताहरूले ल तैँले सिक्किमलाई विलय गरेछ भने तँलाई चाहिँ सिक्किमको हामी चिफ मिनिस्टर बनाइदिन्छौँ अनि तँलाई सबै यति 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 प्रलोभन दिन्छौँ, त्यसपछि तँ त्यहाँको ऊ बन्छस् भनिदियो। पछि उसले त्यही किसिमले ए दुनियाँ धन सम्पत्ति लियो, अनि पछि उसलाई कुकुरलाई जति पनि इज्जत नदिएर अनि अहिले ल्यान्डुप दोर्जे भनेपछि सबैले थुक्ने, सबैको घृणाको पात्र, सबैभन्दा ठुलो धोकेबाज मान्छेको रूपमा गनिन्छ। नेपालमा पनि त्यस्ता ल्यान्डुप दोर्जे जस्ता धेरै नेताहरू छन् जसलाई रले सञ्चालन गरेछ, विभिन्न होइन उसले गरेछ। त्यसै गरी नेपाललाई पनि सिक्किम बनाउनलाई इन्डिया लागि परिरहेछ। तपाईँले हिजो अस्तिको आर्जु राणाको देख्नुभयो होला होइन, इन्डिया भ्रमण। यी कुराहरूलाई विशेष तपाईँहरूले ध्यान दिने। र सुगौली सन्धिमा पनि गजराज मिश्र र चन्द्रशेखर उपाध्यायले बदमास नेपाललाई घातै गरेको, उहाँहरू नेपाल आएन, नेपाल बसेको छैन होइन। हजारौँ बिघा जग्गा त्यति बेला इन्डियाले बकस दिएर उनीहरू अहिले भारतमै छन्, उनीहरूका सन्तानहरू केही बाँकी यहाँ होलान् थोरै, तर उनीहरू चाहिँ त्यति बेला त्यो सुगौली ट्रिटी गरिसकेपछि उनीहरू चाहिँ उतै गए। तिनीहरूले ठुलो घात गरेको नेपालको लागि, त्यस्तो घातीहरू त्यस्तो ऊ चाहिँ कोही पनि नहोस्। त्यही भएर तपाईँहरूलाई यो अफिसरलाई क्वालिटी टेस्ट गर्दाखेरि यही इन्टिग्रिटीको कुरा मेन, सबैभन्दा ठुलो कुरो इन्टिग्रिटी तपाईँहरूको चेक गर्छ, सबै परीक्षाले गर्ने त्यही नै हो। यसमा छुटाउनै नहुने कुरा जुनसुकै तपाईँको जिल्लाको परिचय होस्, हिजो कसले सोध्दै थियो प्युठानको को हो, प्युठान जिल्लाको परिचय भन्दै थियो नि, त्यस्तै गरेर देशको पनि परिचय तपाईँहरूले भोलि इन्सपेक्टर भएर सानसेना युएन मिसनमा जाला त्यति बेला पनि र यही उसमा सामान्य सोद्धाखेरि एरिया, पपुलेसन यो कुरा मेजर भइहाल्यो। त्यसपछि अब तपाईँहरू यसको मेन क्यारेक्टरहरूमा जानु पर्यो। क्यारेक्टरमा चाहिँ कुन कुन कुरा जान्छ होइन, जोग्राफिकलैबाटै जान्छ एरिया मध्येकै, त्यो मध्ये तपाईँहरूले छुट्याउन नआउने कुराहरू सगरमाथा संसारले चिन्ने, संसारको हाम्रो सबैभन्दा उत्कृष्ट कुरा के छ? संसारको सबैभन्दा अग्लो चुचुरो सगरमाथाको देश। त्यसै गरेर तपाईँले अघि भनिरहेछ त्यो कुराहरू हैन, लुम्बिनी शान्तिको म्यासेज छोड्ने संसारभरलाई हैन, शान्तिको दूतको रूपमा जन्मिनु भएका भगवान बुद्ध, गौतम बुद्ध, शाक्यमुनि बुद्ध जन्मिएको ठाउँ लुम्बिनी है। जनक राजा हैन, एकदमै विद्वान राजा जनक राजाको सीता माताको देश, भिरकुटीको देश हैन, भनेको मतलब छोरीहरूलाई त्यो जमानामा त्यति धेरै रेस्पेक्ट दिने ठाउँ देश, मन्दिरै मन्दिरको देश हैन, 6000 भन्दा बढी हैन करेन्ट, एकदमै हाई करेन्ट फ्लो हुने नदी नालाको देश, सफा हिमालका नदीहरू बग्ने देश, संसारका हैन 14वटा हिमालमा 10वटा हिमाल अग्लो हिमालहरू नेपालमा पर्ने देश, संसारकै यस्तो विचित्र कहीँ पनि छैन हैन। 100 कति 26 भाषाभाषी, 134 जात जाति, 126 जात जाति, 134 भाषा भाषीहरू बोलिने देश। हामी यी कुरालाई चाहिँ विशेष तपाईँहरूले यसलाई वेल म्यानेज तरिकाले प्रेजेन्ट गर्नु पर्यो। अनि वीर गोर्खाजको देश हैन, त्यो चाहिँ छँदैछ। तपाईँहरू विशेष गरी सुरक्षा निकायमा जाने मान्छे भए हुनाले हामी वीर गोर्खालीको गाथा संसारले चिन्ने यो कुरालाई चाहिँ छुटाउनुहुन्न। ल के छ, टोलीहरू आउँदै हो कसैले? ल मैले लेक्चरेट भन्नु सर भन्ने कोही छ? हरिश धामी आछ लास्टमा। ल हरिश भन त बा, तिमीले हिजो मैले दिएको 9वटा टपिक मध्ये एउटा टपिकमा छिटो सर र बोल त। हरिश, यो धामीहरू दुईटा रहेछ त, दिनेश धामी र हरिश धामी। सुदूरपश्चिमले खाछ। ल ए हरिश, मैले
नमस्ते नमस्ते हजुर।
तिमीलाई मैले अहिले के असाइनमेन्ट दिएँ?
हजुर ल म भन्न गइरहेको छु।
ल छिटो भन।
अलिकति नेट स्लो भयो 30 मिनट। हजुर नमस्कार, सबैमा नमस्कार। म हरिश धामी। आज म नेपालमा के अरे सशस्त्र प्रहरी बल नेपालले युएन मिसनमा खेलेको भूमिकाको बारेमा आफ्ना विचारहरू प्रस्तुत गर्न गइरहेको छु। सशस्त्र प्रहरी बल नेपाल 2058 सालमा स्थापना भइसके पश्चात एउटा देशको मा अवस्थित रहेको सशस्त्र युद्ध, सशस्त्र सङ्घर्ष र विभिन्न किसिमका पृथकतावादी गतिविधिहरूलाई नियन्त्रण गर्दै विभिन्न किसिमका आरोह अवरोहहरू खेल्दै आजको समयमा एउटा नेपाल देश आफ्नो देशको मात्रै नभएर बाहिर देशहरूको पनि विभिन्न कार्यहरूमा सेवा गर्दै आफ्नो छवि उच्च राख्दै गरिएको छ। जसमा संयुक्त राष्ट्र सङ्घ के अरे को सुरक्षा परिषदले आयोजना गर्ने युएन मिसनहरूमा सहभागी भएर त्यहाँ रहेका द्वन्द्वग्रस्त क्षेत्रहरूमा त्यहाँका जनताहरूको सुरक्षा गरेर त्यहाँका जनताहरूको एउटा शान्ति, सुरक्षा र अमन चैनको वातावरणमा बाँच्न पाउने मौलिक हक र मानव अधिकारको रक्षा गर्दै आफ्नो एउटा छविलाई उच्च राख्न गइरहेको छ। र यसले आफ्नो मात्रै नभएर सङ्गठनको र समग्र राष्ट्रको शान, मान र एउटा छविलाई उच्च राख्न गइरहेको छ। यसै गरी संयुक्त राष्ट्र सङ्घले आयोजना गर्ने कोमा जाने युएन मिसनहरूमा सशस्त्र प्रहरी बल नेपालले आफ्नो के अरे महिलाहरूलाई पनि प्रतिनिधित्व गर्दै एउटा शान्ति स्थापनाको लागि महिलाहरूले पनि आफ्नो योगदान दिँदै आइरहेका छन्। त्यहाँ द्वन्द्वग्रस्त क्षेत्रहरूमा आफू कटिबद्ध भएर र आफ्नो देश र आफ्नो सङ्गठनले दिएको जिम्मेवारीलाई पुरा गर्दै देश त्यहाँका नागरिकहरूको र त्यहाँको सीमाको सुरक्षाहरू, यसै गरी त्यहाँको ट्राफिक व्यवस्थापन, यसै गरी त्यहाँको विपद व्यवस्थापनमा एकदमै अमूल्य आफ्नो मन तन र वचनले आफ्नो पूर्ण कर्तव्य पालना गर्दै त्यहाँका नागरिकहरूको र उहाँहरूको एउटा देशको पनि भूगोलको सुरक्षा गर्नेदेखि त्यहाँका विभिन्न किसिमका औद्योगिक सुरक्षाहरू, यसै गरी विशिष्ट व्यक्तिहरूको सुरक्षामा पनि एकदमै अतुलनीय भूमिका निर्वाह गर्दै आइरहेको छ। यसै गरी संयुक्त राष्ट्र सङ्घले आयोजना गर्ने विभिन्न मिसनहरूमा सहभागी भएर, जस्तै फर इक्जाम्पल एफयु मिसनमा सहभागी भएर मिसनमा पनि विभिन्न किसिमका कार्यहरू गर्ने र त्यो मिसनमा प्रयोग भएका सामग्रीहरू पनि नेपालमा पनि ल्याउन पाइने र त्यसले समग्र एउटा सङ्गठनको समग्र कुराहरूमा एउटा कर्मचारीहरू र एउटा के अरे सङ्गठनको कल्याणकारी सेवा केन्द्रको लागि पनि उच्च एउटा योगदान गर्न पाउने, कल्याणकारी सेवा केन्द्रमा विभिन्न किसिमका आफूले कमाएको पैसाहरू जम्मा गर्न पाउने, यावत ठुल्ठुला किसिमका योगदानहरू पनि गर्न पाउने भएकाले सशस्त्र प्रहरी बलले आजको समयमा आउँदाखेरि एकदमै उत्कृष्ट र उल्लेखनीय भूमिका खेलेको देखिन्छ। यसै गरी
यो अस्ति भयो रिजल्ट त अझै 1.5 महिना जति लाग्छ, त्यो लामो हुन्छ है प्रोसेस।
1-1.5 महिना जस्तो लाग्छ।
Thank you हजुर।
यो साथीहरू क्लासमा आछ तर फुर्ती लाछ, उता उता गफ हानिरहेछ। हरिश त के हो, राजनीति नेतै हो कि क्या हो कलेजको?
होइन हजुर।
कुन पोलिटिकल पार्टीको मान्छे हो?
कुनै होइन।
कुनै राजनीति कुनै पार्टीबाट सदस्यता ल्याएको छैन, मेम्बरसिप?
छैन हजुर।
ओके, भेटिङमा थाहा हुन्छ यो कुरा होइन, तपाईँहरू कुनै पोलिटिकल पार्टीको क्याडर हो भनेदेखि। त्यो भएर यहाँ चाहिँ पोलिटिकल ऊ चाहिँ टाढै भएको राम्रो हुन्छ है। तपाईँहरूको पोलिटिकल कुराहरू चाहिँ सामान्य जानकारी गर्ने, तर त्यहाँ पोलिटिकल क्याडरको रूपमा कोही पनि प्रस्तुत नहुने। राजनीतिको मेम्बरसिप ल्याएको, पार्टीको मेम्बरसिप ल्याएकोलाई त्यति राम्रो मान्दैन सुरक्षा निकायतिर। ओके, राम्रो छ। हरिशको फिलर्सहरू आछ होइन, कन्फिडेन्स राम्रो छ होइन। अब अरू कुराहरू त चेक एन्ड ब्यालेन्स गर्नुपर्ने छ होइन।
अलिकति यो भोइसको नेचर नै यस्तो भएर हो गुरु, त्यस्तो राजनीतिकतिर त खासै संलग्न भइएन हजुर कहिले पनि।
पार्टीको ऊ कता कता त्यो सेन्स ऊ आउँछ होइन।
हजुर, अलिकति यो के अरे हजुरको जस्तै एक्स्ट्रा करिकुलर एक्टिभिटीहरूमा पनि भाग लिइराख्ने र अलि हुन्छ नि जस्तै कि क्विज सुइजहरू पनि प्लस स्पिचहरूमा पनि भाग लिइरहेको थिएँ, त्यही भएर त्यस्तो अलिकति नेचर जस्तो फलो भएर होला गुरु, त्यसो खासै।
होइन, आउटस्ट्यान्डिङ छ, आउटस्ट्यान्डिङ छ, राम्रो छ, मात्र त्यसलाई चेक ब्यालेन्स गरेर कन्ट्रोल भर्जनमा जानु। फिलर्सहरू सामान्य आइरहेछ थेगोहरू, त्यसलाई चाहिँ हटाउनु। कति कति छ
मेरो 25 गते छ हजुर।
अनि जिटिओ?
जिटिओ 23 र 24 हजुर।
ए ओके, ल अल the best है। गर्छ, यस्तै हो, दिने राम्रोसँग दिने, फ्रोजन हुनु भएन, रोकिनु भएन, अड्किनु भएन होइन, ओभर कन्फिडेन्स गर्नु भएन, कन्फिडेन्स ल्याक भएर जानु भएन। जे होस् सरर लाएर त्यहाँ 3 मिनटमा आफूले फिल्म देखाइदिने हुनु पर्यो, इम्प्रेसन छाड्नु पर्यो, बोलिरहनु पर्यो, टाइमिङलाई विशेष ध्यान दिनु पर्यो, कन्टेन्टहरूमा विशेष होइन। अहिले जस्तो युएनमा निकै धेरै वर्कआउट गरिसकेको छ, त्यस्तो कुरामा त धेरै राम्रो भइहाल्यो। अरू छ है।
हजुर।
ल, सबैजनाले राम्रोसँग तयारी गर्नु होला। सायद आज मैले हिजो असाइनमेन्ट दिएको गर्छ भनेर आज कति लुकिरहेछ। ल ठिक छ, अब हामी यो साइकोलोजी टेस्टको बारेमा जाउँ। यो टिओ, जिटिओ, आइओ भनेको तिनवटा विषय सबै बराबर विषय हुन्, कोही भन्दा कोही कम छैनन्। टिओ लेखेर मन र मस्तिष्कलाई बुझाउने हो भनेदेखि मन मुटु देखाउने तपाईँको बोलेर चाहिँ आइओमा गरिन्छ भनेदेखि त्यो बोलेर, लेखेर र गरेर फिजिकली गर्ने भनेको जिटिओमा हुन्छ। त्यसले गर्दाखेरि यो तिनवटा विषय एक अर्कामा एकदमै अन्तर सम्बन्धित विषयहरू छन्। यी सबै विषयको उद्देश्य र त्यो विषयभित्र पनि फेरि विभिन्न टास्कहरू छ। त्यो टास्कहरूको उद्देश्य भनेको सबैभन्दा राम्रोभन्दा राम्रो best among the brilliant candidate छान्ने र जो लुरे तुरे छ, जो अलिकति त्यो होइन संस्थालाई नचाहिने मान्छे हो, त्यसलाई चाहिँ फिल्टर गरेर बाहिर निकाल्ने यो विषयको मेन एम र यसको नेचर चाहिँ यो हो होइन। यो आफैमा पनि पास फेल कुनै ल्याङ्ग्वेजको टेस्ट चाहिँ होइन। त्यसले गर्दाखेरि तपाईँहरू यो विषय चाहिँ जति सक्दो कन्फिडेन्सका साथ फेस गर्न सक्यो त्यति तपाईँहरूलाई राम्रो हुन्छ।
सुरक्षा निकाय, आर्म्ड फोर्स होइन, जिन्दगीभर बन्दुक चलाउन पर्ने होइन, मर्छु र मार्छु होइन, विभिन्न टफ सिनारीमा, विभिन्न विषम परिस्थितिमा काम गर्नुपर्ने भए हुनाले तपाईँहरू एक किसिमको देउतै हुन्छ त्यहाँ होइन, सबैभन्दा ठुलो हिरो भएर काम गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यहाँनिर यो परीक्षा, यी सबै विषयको परीक्षाको उद्देश्य भनेको एकदमै असल चरित्र भएको, एकदमै सकारात्मक सोच भएको मान्छे, एकदमै व्यवहारिक मान्छे होइन, पढाइ थ्योरी दुनियाँ छ तर जब काम गर्नुपर्छ त्यति बेला चाहिँ पछाडि पर्छ होइन, पुच्छर लुकाउँछ, जब लडाइँ पर्छ भन्छ अनि साबुनको फिज खाएर छेर्ने होइन, अप्ठ्यारो परिस्थितिमा टाउको लुकाउने, त्यस्तो मान्छेहरूलाई चाहिँ यसले लिन्न है। अनि भोलि लगेर त्यो मैले भने नि मूर्ति बनाउन लागेको ढुङ्गा ट्रेनेबल, कति रिजिड हुन्छ एकदम, अथवा युनिभर्सिटी पढेको मान्छे एक होइन 22 23 24 वर्ष पुगेको मान्छे अनि पुरा फुल आफ्नो एउटा त्यो जुन पर्सेप्सन छ त्यो पर्सेप्सन चेन्ज गर्न नसक्ने एक करोड टाइपको आफूले नै आफ्नो लेढे ढिपी गर्ने खालको हुन्छ, त्यस्तो मान्छेहरूलाई यहाँ लिन्न। ल डाइनामिक जस्तो बनायो त्यो बाँस नुक्छ नि, बाँस नुग्या जस्तै गरेर त्यो फ्लेक्सिबिलिटी आउने, जतासुकै पनि त्यसलाई जस्तो सेप पनि बनाउन सक्ने त्यो किसिमको मान्छेलाई चाहिँ उनीहरूले एक्सेप्ट गर्छ। होइन सर मेरो त यो हो, यही नै हो होइन, आफ्नो एउटा धारणालाई चाहिँ चेन्ज गर्न नसक्ने, पुरै एक करोड लागिरहने, आफूले नै लेँडे ढिपी गर्ने, त्यस्तो मान्छेहरू ट्रेनेबल हुँदैन। त्यसले गर्दाखेरि त्यो डाइनामिक पर्सनालिटी, त्यो डाइनामिजम, त्यो ट्रेनेबल पर्सनालिटीहरूलाई चाहिँ यो इक्जामले चाहिँ छिराइदिन्छ, यो इक्जामले चाहिँ छुट्याइदिन्छ। अनि जसमा चाहिँ त्यो तमाम 15वटा अफिसर लाइक क्वालिटीहरू छ होइन, फ्याक्टर 1, फ्याक्टर 2, फ्याक्टर 3, ती सम्पूर्ण कुराहरू सबैमा राम्रो लेभलमा भएको मान्छे चाहिँ राइट क्यान्डिडेट हो। यो परीक्षाको मेन उद्देश्य भनेकै त्यो क्यान्डिडेट यस्तो मेन पावरहरूलाई चाहिँ चिन्नलाई सहयोग पुर्याउने विषयहरू हो। यहाँ केही डाउट छ? यो आइओ, टिओ, जिटिओ यो तिनवटै विषय चाहिँ मन, वचन, कर्मका टेस्टहरू हुन्। त्यसले गर्दाखेरि राम्रो विद्यार्थीको, राम्रो मान्छेको यो टेस्ट चाहिँ सबै यो तिनवटैको एकदमै आँखा चिम्लेर रिजल्ट एउटै आएको हुन्छ। आइओमा राम्रो भएको मान्छेको त्यसको टिओ अवश्य राम्रो भएको हुन्छ, टिओ राम्रो भएको मान्छेको जिटिओ त्यत्तिकै राम्रो भएको हुन्छ। भनेपछि अब त्यो आइओले टिओ जिटिओ चिनेकै हुन्न, कहाँ कहाँ हुन्छ उनीहरू आफ्नो होइन उनी थाहा हुन्न। तर त्यो एक दिन बिसीमा त्यो तिनैजना एकै ठाउँमा बसेर हेर्दाखेरि टिओले कपी लेख्छ, कपी हेरेर यो राम बोहरा भन्ने फलानु मान्छे हो भनेर उसले कपी हेरेर तपाईँलाई भिजुलाइज गर्छ, तपाईँको भिडियो बनाउँछ, तपाईँको होइन फिल्म हेर्छ, तपाईँको पिक्चर बनाइदिन्छ त्यही कपीमा लेखेको कुराको आधारमा। होइन राम बोहरा यस्तो मान्छे छ, यसको पास्ट लाइफ यस्तो थियो, यो यस्तो यस्तो खालको मान्छे हो भनेर उसले बनाउँछ। भनेपछि आइओले चाहिँ तपाईँसँग मजाले आधी घन्टा 45 मिनट बोलेर फलानु मान्छे यस्तो हो भनेर कन्क्लुजन बन्छ। भनेदेखि जिटिओले तपाईँलाई 2 दिनसम्म पछि पछि लाएर बुद्ध भगवान्ले तपस्या गरे जस्तै गरेर तपाईँको पछि पछि लगाएर तपाईँले त्यहाँ के एक्टिभिटिज गर्छ, कस्तो हरकत गर्छ, के बोल्छ, कुन वर्ड बोल्छ, त्यो सबै पुरै होइन सुपर क्यामले अब्जर्भ गरेर त्यो रेकर्ड गरे जस्तै गरेर तपाईँलाई गर्छ। अब त्यो तिनैजना बसेर हेर्दाखेरि रिजल्ट ल त्यो जिटिओको पनि ठ्याक्कै एउटै कुरा लेखेको छ तपाईँको बारेमा, आइओले पनि एउटै कुरा लेखेको छ, टिओले पनि ठ्याक्कै यो मान्छे यस्तो है भनेर तपाईँको पास्ट, प्रेजेन्ट, फ्युचर, तपाईँको भविष्य सबै कुराहरू त्यहाँ देखाइदिइसक्छ राम्रो मान्छेको होइन। अब कुनै केही कुरामा डाउट भएको मान्छे यो तिनवटा मध्ये दुईटामा पास हुनुपर्ने है, एउटामा बोर्डरमा आए पनि हुन्छ। 225मा तपाईँले कति लिनु पर्यो? 90 चाहिँ ल्याउनु पर्यो एउटा इक्जाम है, 90 आउनु पर्यो। ओके, अब तपाईँले यसलाई चाहिँ इक्जामको रूपमा भन्दा पनि तपाईँको आफ्नो अहिलेसम्मको जीवन भोगाइलाई कसरी आफूले बताइदिने हो, देखाइदिने हो, छर्लङ्ग पारेर होइन उहाँहरूको समक्ष राखिदिने हो, त्यही कुरा गर्ने हो। यसलाई चाहिँ बर्डनको रूपमा लिनु भएन होइन, खुसी भएर आनन्दित भएर तपाईँले यसमा प्रेजेन्ट हुनु पर्यो। अब यो चाहिँ एकदमै साँच्चीकै आनन्दकै छ। अहिले तपाईँले अहिलेसम्म फिल गर्यो होला, यस्तो कुराहरू हामीले हाम्रो स्कुल कलेजहरूमा छैन खासै। म यहाँ अहिले अस्ट्रेलियामा छु, यहाँ मेरो 2 कक्षामा पढ्ने छोरो छ, उसले चाहिँ लेक्चरेट होइन, तपाईँहरूले अहिले जसरी प्रेजेन्ट गरे यो लेक्चरेटको टपिक त्यस्तै बारेमा उनीहरूले 2 कक्षादेखि नै अगाडि गएर आफ्नो क्लासमा प्रेजेन्ट गर्ने। अस्ति अल्बर्ट आइन्स्टाइनको बारेमा गरिरहेको थियो होइन, भनेदेखि आफै विचार गर्नु। यहाँ त्यसरी अहिलेदेखि नै ट्रेन गर्छ होइन, हरेक क्लासमा दुईवटा लेक्चरेट, एउटा सेमेस्टरमा दुईवटा लेक्चरेट दिनुपर्ने रहेछ। एउटा चाहिँ उसले आफूले पढेको किताबको बारेमा, अर्को अल्बर्ट आइन्स्टाइनको बारेमा टपिक परेको थियो उसलाई, अनि उसले चाहिँ 3 मिनटमा होइन बढीमा 5वटा स्लाइडमा प्रेजेन्ट गर्ने भनेर उनीहरूको चाहिँ प्रोजेक्ट प्रेजेन्टेसनै हुन्छ। अब हाम्रोमा त्यस्तो छैन, उही त्यही ठुला ठुला स्कुल कलेजहरूमा, आर्मी स्कुलमा छ थियो पहिले, अहिले छैन होइन। त्यसै गरेर बुढानीलकण्ठतिर, सेन्ट जेभियर्सतिर पढेको मान्छेहरूलाई छ। अब हाम्रो त्यो सरकारी स्कुल पढेको हामीले त्यस्तो त कहाँ देख्नु, एकैचोटि काठमाडौँ आएर एकैचोटि यो इक्जाममा फेस गर्न जाँदाखेरि अनि बल्ल कहाँ हो यस्तो पनि हुँदो रहेछ भन्ने छ अहिले हामीले फिल गरिरहेछ होइन। ब्याचलर न कुनै युनिभर्सिटी पढाइमा यो कुराहरू इन्क्लुड गरेको छैन, त्यो भएर गर्नु जरुरी छ। अब तपाईँहरूले जुन इक्जाम फेस गर्छ यसलाई चाहिँ इन्जोय गर्नुहोस्। यो इक्जाम राम्रोसँग पढाएछ भने तपाईँको छोरा छोरी जन्मिँदाखेरि त्यति टाठो भएर जन्मिन्छ। त्यही भएर यसले चाहिँ तपाईँको जिनलाई नै ट्रान्सफर्म गर्छ, केही न केही राम्रो हेल्प गर्छ, जसले गर्दाखेरि तपाईँलाई भोलि लाइफमा छुट्टै किसिमको कन्फिडेन्स दिन्छ यो पुरा कोर्स गरेको मान्छेलाई। अनि तपाईँको यो परीक्षा जुन छ समय, अब यो जुन अहिले एपिएफले गरेको, यसलाई चाहिँ ठुलो ग्रेट लर्निङको फेजमा लिनुहोस् है। यो चाहिँ मेरो जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण पढाइ होइन, सिक्ने पाठशाला हो। मैले चाहिँ यो 900 मार्क्सको, यो 1000 मार्क्सको समयमा, यो परीक्षाको 5 दिनको समयमा चाहिँ ममा चाहिँ साँच्चीकै ड्रास्टिक चेन्ज आउँछ। मैले धेरै लाइफ लर्न स्किलहरू सिक्छु होइन। भोलि त्यहाँ टिओबाट लेख्दाखेरि जिटिओमा तपाईँले होइन उहाँहरूको गराई बोलाइ, त्यो सुरुको प्रि ब्रिफिङ डिब्रिफिङ सुन्दै आनन्द आउँछ। ब्रिफिङ होइन, ब्रिफिङ जिन्दगी के हो र, ए म लानु के छ र, यति त्यहीँ तपाईँहरू लटमट लट्ठै हुन्छ। प्लस अरू त्यहाँनिर जति पनि टास्कहरू छ त्यो जीवन जिउने कला छ त्यो होइन। इन्डिभिजुअल अब्सट्याकलको त्यही 10वटा अब्सट्याकल गर्दाखेरि तपाईँले त्यहाँ जीवन कम्प्लिट होल प्याकेज जीवन भेट्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ लर्निङ प्लेटफर्मको रूपमा, जिन्दगीको ठुलो एउटा सुवर्ण अवसरको रूपमा लिनुहोस्। म पास फेल भन्दा पनि म राम्रो गर्छु, मेरो बेस्ट दिन्छु, मैले सकेको गर्छु होइन, न्वारनदेखिको बल लगाएर गर्छु भनेपछि त्यो बेला चाहिँ तपाईँहरूले राम्रो गर्छ गर्छ फेरि फाइनलमा होइन, आउँछ आउँछ कहाँबाट भगवान्ले दिन्छ त्यहाँ फेरि छुट्टै किसिमको कन्फिडेन्स, छुट्टै किसिमको तपाईँको पर्फर्मेन्स आउँछ। त्यसले गर्दाखेरि यसलाई चाहिँ त्यो अवसरको रूपमा लिनुहोस्, जिन्दगीभरि काम लाग्ने र भोलि जिन्दगी पछि पनि होइन आफ्ना जुनियर, आफ्ना बालबच्चाहरूले पनि तपाईँहरूबाट यो सिक्ने हुनाले गर्दाखेरि यो एकदमै महत्त्वपूर्ण सिकाइको रूपमा लिनुहोस्। यो लाखौँ डलर अहिले तपाईँहरू जो जो परीक्षामा पास भएर यतिजना आएछ, योभन्दा बाहिरको मान्छे ल म 10 लाख रुपियाँ दिन्छु, मलाई यो इक्जाममा समावेश गर त, मलाई यो इक्जाम म मेरो के रहेछ ओएलक्यू, म मेरो अफिसर लायक क्वालिटी के रहेछ, म अफिसर हुने क्वालिटीको मान्छे हो कि अदर ऱ्याङ्क हुने मान्छे हो भनेर टेस्ट गर्न खोज्यो भने पनि पाउन्न। तपाईँहरू यो पास हुनु भनेको इन्टरनेसनल लेभलको अफिसर हो। भोलि हुने फेल भयो भन्दैमा त्यहाँ ऊ छैन होइन, तपाईँ अफिसर म त होइन रहेछु भन्ने होइन कि, तर सुरक्षा निकायको अफिसर चाहिँ होइन नै, इन्टरनेसनल लेभलको एउटा भेटरान पर्सनालिटी नै तपाईँहरू भेरिफाइड पर्सनालिटी हुन्छ। त्यसले गर्दाखेरि यो लाखौँ डलरले पनि किनेर तपाईँहरू किनिने कोर्स होइन, महत्त्वपूर्ण परीक्षा, महत्त्वपूर्ण जीवनको एउटा टर्निङ पोइन्ट हो। त्यसले गर्दा तपाईँहरूले यसलाई चाहिँ एउटा अवसरको रूपमा लिनुहोस् होइन, अनि मजाले इन्जोय गर्नुहोस्। तपाईँहरू फुल फेजमा हँसिलो भएर, खुसिलो भएर एकदमै होइन, भोलि लाइफमा के जे हुन्छ राम्रै हुन्छ भनेर अगाडि यो इक्जाममा जानुभयो भनेदेखि यसले चाहिँ छुट्टै किसिमको रिजल्ट ल्याउँछ। त्यो चाहिँ राम्रो रिजल्ट नै आउँछ तपाईँहरूको पोल्टोमा होइन। भोलि के हुने हुने, मेरो त यो पनि आउन त्यो पनि आउन, के कसो भनेर आफैलाई डाउट, आफैलाई शङ्का गरेर गएको छ भनेदेखि त्यो मान्छे पछाडि पर्छ। म गर्न सक्छु सक्छु, मेरो इतिहासमा मेरो डायरीमा असम्भव भन्ने केही पनि छैन भनेर गयो भनेदेखि तपाईँले मजाले पास गर्न सक्छ। अब यसको लागि गर्ने भनेको तपाईँले टेस्टहरू यो विषय सम्बन्धी अब हामीले गर्ने अहिले जुन गरिरहेछौँ त्यो चाहिँ यो फेजमा यो सम्पूर्ण विषयहरू राम्रोसँग चिन्नु पर्यो। सपोज तपाईँ राम बोरा भन्ने मान्छे यस्तो हो, राजेन्द्र केसी सर भन्ने यस्तो है भनेर तपाईँले जुन नेचर बुझ्छ होइन, अघि हामीले नेपालको बारेमा बुझ्यौँ, नेपाल यस्तो यस्तो देश हो भनेर।
त्यस्तै गरेर यो इक्जामको बारेमा टिओ भने यो हो, जिटिओ भने यो हो, आइओ भने यो हो, यो यसरी गरिन्छ भनेर सबै टेस्टहरू बुझ्दाखेरि चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ, जुन अहिले गरिरहनु भएको छ। र पर्सि इक्जामको बेलामा झन् अझ धेरै त्यहाँ विषय विज्ञहरूले त्यही फिल्डको तपाईँहरूलाई रियल ट्रुथ बेस्ड फ्याक्ट बेसमा चाहिँ तपाईँहरूलाई ओरिएन्टेसन इन्डक्सन गराउनुहुन्छ। त्यति बेला तपाईँहरू झन् अझ क्लियर हुन्छ। केही चेन्जेस आएको छ भने पनि त्यो दिन होइन तपाईँहरूलाई इन्स्ट्रक्ट गरिन्छ। अनि अब प्रिपरेसन, तयारी त अफकोर्स होइन, perfect practice makes man perfect, so preparation is the major one। अब तपाईँले कोबाट कसरी होइन कति गरेछ भन्ने कुरा चाहिँ त्यो प्रिपरेसनले जनाउँछ। अब तपाईँले यहाँ जति घोके पनि जति पढे पनि त्यो बन्दुक पड्काउने बेला गएर प्र्याक्टिकल्ली तपाईँले होइन कानमा राखेर कक गरेर नहानेसम्म त्यो मतलब राख्दैन। जति तपाईँको स्विमिङको लेसन यहाँ ल्याउँ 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 लात्ताले हानेर पोखरीमा फालेपछि अनि पानी निल्न थालेको तपाईँ होइन। त्यो भएर साइकल जति चलाउन खोजे पनि होइन साइकल त्यहाँ गएर ह्यान्डल समाएर नगुडाएसम्म जति सोचे कल्पे पढे पनि त्यहाँ काम छैन। भनेपछि यो प्र्याक्टिकल्ली फ्याक्ट बेसमा ट्रुथ बेसमा गऱ्यो भनेदेखि प्रिपरेसन त्यसले चाहिँ साँच्चीकै तपाईँहरूलाई हेल्प गर्छ। यो त्यही नै हो, बन्दुक पड्कान सिके जस्तै साइकल चलाउन जाने जस्तै हो यो अहिलेको तपाईँहरू अहिलेको तयारी भने। त्यो भएर राम्रो तयारी गर्नुहोस्, प्र्याक्टिस मात्र होइन पर्फेक्ट प्र्याक्टिस गर्नुहोस्, त्यसको रिजल्ट पनि तपाईँहरूलाई पर्फेक्ट किसिमको आउँछ है। धेरै छ कुरा गर्ने। अब यहाँ मेजर कुरा तपाईँहरूको right brain, left brain र हार्ट होइन, मेन हार्ट र ब्रेन नै स्टडी गरिन्छ। त्यसले गर्दाखेरि हार्ट र ब्रेनको होइन नेचर होइन टास्क त्यो बुझ्न जरुरी छ। अनि तपाईँहरूको रिड गर्दाखेरि के के कुराहरू रिड गर्छ हार्ट र ब्रेन नै हो। डेप्थमा गएर होइन, डेप्थमा गएर तपाईँहरूको चिरफार गर्ने, एनालाइसिस गर्ने काम नै तपाईँहरूको ब्रेनलाई र हार्टलाई हो। त्यो भएर तपाईँसँग कस्तो मुटु छ, कस्तो ब्रेन छ, कुन ब्रेन हो होइन, ब्रेनले चाहिँ के के कुराहरू तपाईँले गर्छ भन्ने कुराहरू चाहिँ विशेष गरी तपाईँहरूको यो स्टडी गरिन्छ है। Love, kindness, caring, affection, emotional सेन्टिमेन्ट्सहरू यो कुराहरू चाहिँ हार्टले गर्छ, मुटुले गर्छ भनेदेखि लजिकल होइन क्यापासिटिजहरू, एजुकेसनका कुराहरू, नलेजका कुराहरू, मेमोरीका कुराहरू, जजमेन्ट होइन, ऱ्यासनल थिङ्किङ, ऱ्यासनल रिजनिङ, यी कुराहरू चाहिँ तपाईँको ब्रेनको नेचर हो, ब्रेनले गर्छ। अनि यही कुराहरू तपाईँहरूको विभिन्न तरिकाले तपाईँहरूको हार्ट र ब्रेनलाई चाहिँ भेरिफाई गर्दै जान्छ। त्यो हार्ट र ब्रेनमा भएको कुराहरू मुखबाट बोल्न लगाउँछ, कपीमा लेख्न लगाउँछ र तपाईँलाई फाइनल्ली भेरिफाई गर्छ यो मान्छे साँच्चीकै यो हो कि होइन भनेर भेरिफाई गर्ने टुल नै हुन् यिनीहरू होइन। यसको सबैको मेन उद्देश्य भनेको राइट म्यान, यो मान्छे साँच्चीकै यो होइन सशस्त्र प्रहरी बलको इन्सपेक्टर बन्न लायक मान्छे हो कि होइन, to find the right person। यो सबै परीक्षाको उद्देश्य एउटै हो। कोहीले लेख्नु लगाएछ, कोहीले बोलेर राइट म्यान फाइन्ड आउट गर्ने हो होइन, जसले चाहिँ के त सेल्फिस, अब कुकुरले, परेवाले, जनावर जीवजन्तुले जसैले पनि आफ्नो परिवार त पालेको छ होइन, उनीहरूले खाना होइन, निद्रा, सेक्स, यी कुराहरू त जेनरल जसले पनि गरिरहेछ। अब मानव हुनुको अर्थ के त? मानव मान्छेको हाम्रो एम चाहिँ के त? हाम्रो जब चाहिँ के त होइन? एउटा मान्छेको, एउटा महामानवको, एउटा अफिसरको, एउटा हिरोको काम के त? त्यही जनावर जत्तिकैको लाइफ जिउने कि आउटस्ट्यान्डिङ एक्स्ट्रा अरू कामहरू छ हाम्रो लाइफ। त्यसले गर्दाखेरि हामीले चाहिँ those who can sacrifice for the nation होइन, नेसन एन्ड नेसनालिटी, राष्ट्र राष्ट्रियतालाई चाहिँ आफ्नो शिरमाथि राखेर भगवान् रामले लक्ष्मण होइन लङ्कामा गएर जितिसकेपछि सुनै सुनको लङ्काको राजा हुनु पर्यो भनेर त्यहाँका जनताले अफर गर्दाखेरि जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, म जन्मभूमि मेरो होइन माटो, मेरो नाल गाडिएको ठाउँ, मेरो आमाभन्दा पनि स्वर्गभन्दा पनि मेरो जन्म ठाउँ, मेरो देश प्यारो छ भनेर आउनु भएको थियो। त्यसै गरेर तपाईँहरूले पनि त्यस्तो व्यक्तित्व हुनु पर्यो जसले देशलाई सबैभन्दा धेरै माया गर्छ, देशलाई सबैभन्दा उच्च आधार गर्छ, त्यो व्यक्तित्वहरू प्रायोरिटी होइन। तपाईँहरूको संस्था अब भोलि सशस्त्र प्रहरी बलको मेम्बर हुन्छ, त्यो हुनाले तपाईँ त्यो संस्था जसको नुन खाएको छ होइन, जसको सिन्दुर लगाएको छ, त्यो संस्थाप्रति तपाईँ लोयल हुनु पर्यो, त्यो संस्थाप्रति उत्तरदायी हुनु पर्यो होइन, जवाबदेही हुनु पर्यो, वफादार हुनु पर्यो। अनि त्यो संस्थालाई धेरै माया गर्नु पर्यो र त्यो संस्थालाई आफ्नो सम्पूर्ण इनपुट लगाएर एउटा संसारकै उत्कृष्ट संस्था बनाउनको लागि आफ्नो योगदान गर्न सक्नु पर्यो। त्यस्तो खालको संस्थालाई रेस्पेक्ट गर्ने, संस्थालाई कन्ट्रिब्युट गर्ने त्यो पर्सनालिटी हेर्छ। त्यसपछि अरू आफ्नो होइन विभिन्न समुदाय, विभिन्न आफ्नो समाज, आफ्नो होइन कम्युनिटी रिजनलाई चाहिँ अपलिफ्ट गर्ने, त्यसलाई कन्ट्रिब्युट गर्न सक्ने, त्यसलाई रेस्पेक्ट गर्ने, आफ्नो साथीभाइ इष्टमित्रहरूलाई प्रायोरिटी लिस्टमा राख्ने, त्यसपछि बल्ल आफ्नो परिवार, त्यसपछि लास्टमा आफूले आफूलाई अन्तिममा राख्ने, त्यस्तो सेक्रिफाइस गर्न सक्ने, त्यस्तो आउटस्ट्यान्डिङ अमेजिङ भगवानमा हुनुपर्ने, अरूलाई सेवा मात्र गर्ने, अरूको राम्रो मात्र गर्ने, त्यस्तो किसिमको होइन देवत्व गुण भएको मान्छे चाहिँ यो संस्थाले, यो इक्जामले विशेष गरी छुट्याइदिने हो। यो मान्छे चाहिँ साँच्चीकै यो क्वालिटीको छ है। Baby, go and wake up mama. Go, go, go. Go, go. So भविष्यको हिरो, त्यस्तो हिरो मान्छे चाहिँ यो इक्जामले खोज्छ है। त्यस्तो आउटस्ट्यान्डिङ, त्यस्तो डाइनामिक, त्यो संसार हाँक्न सक्ने हिरो जसले भोलि होइन एपिएफ अर्गनाइजेसन त सजिलैले हाकिदिन्छ। भोलि तपाईँहरूलाई होइन सरस्वती खेल माता तीर्थमा लगेर मजासँग तपाईँहरूको माता तीर्थमा लगेर तपाईँहरूको इन्टरनेसनल लेभलको हिरो, इन्टरनेसनल लिडर बनाउने एक्सक्युज मी क्वालिटीहरू तपाईँहरूको एकाडेमिक, तपाईँहरूको होइन प्रोफेसनल, तपाईँहरूको अर्गनाइजेसनल, तपाईँहरूको म्यानेजेरियल, तपाईँहरूको IT सम्बन्धीको कुराहरू अनि एक्स्ट्रा करिकुलर एक्टिभिटिजका कुराहरू र यो 6वटा पिलर फाउन्डेसनको तपाईँहरूलाई ट्रेनिङ दिएर होइन अनि 17 महिनामा तपाईँहरूलाई एउटा इन्टरनेसनल लेभलको हिरो बनाउने त्यो झिल्का यहाँ छ कि छैन, त्यो ट्रेनिङ गरेर भोलि इन्टरनेसनल लिडर बन्न सक्ने मान्छे हो कि होइन भनेर त्यो बिउ पत्ता लगाउने, त्यो प्रोडक्ट पत्ता लगाउने, त्यो होइन चिन्ने, तपाईँमा भएको क्षमतालाई चिन्ने यो इन्डिकेटरहरू हो। त्यसमा चाहिँ विशेष गरी अब यो मिलिट्री बेस होइन, आर्म्ड फोर्स इन्टरभ्यू, आर्म्ड होइन फोर्स करियर इन्टरभ्यू र अरू जेनरल इन्टरभ्यूमा अलिकति फरक हुन्छ। यहाँ चाहिँ करेजका कुराहरू, साहसिक होइन, अलिकति बोल्ड होइन, अलिकति ह्यामरिङ वे लिन सक्ने, डिसिजन एकदमै फास्ट, अरू अफिसरहरू र यसमा चाहिँ विशुद्ध अलिक फरक भएको हुनाले तपाईँहरूमा त्यो 15 क्वालिटिजहरू आइडेन्टिफाई गरेर म्याक्सिमम् धेरैभन्दा धेरै होइन क्वालिटीहरू, राम्रो भएको क्वालिटीहरू हेर्न खोज्ने, हेर्ने विषयवस्तु हो। यसमा चाहिँ तपाईँहरूको आइओमा 1 to 1 interview हुन्छ भनेदेखि वान र बोर्ड इन्टरभ्यूमा चाहिँ मल्टिपल इन्टरभ्यूहरू हुन्छ, मल्टिपल पर्सनालिटिजहरू हुन्छ भनेदेखि यो चाहिँ एभरेजमा, अन एन एभरेजमा 45 मिनट्स जति हुन्छ। यो आइओ चाहिँ, जिटिओ चाहिँ 2 दिन हुन्छ होइन, 2 दिनको जान्छ, टिओ गरिसकेको छ है। अब यसमा सबैको फर्मेट छ, तपाईँले एससी लेखे जस्तै गरेर, लेटर लेखे जस्तै गरेर सबैको के छ, एउटा फर्मेट छ, त्यो फर्मेटमा बेस रहेर तपाईँहरूले गर्छ। ओके, अनि ओके, यहाँसम्म क्लियर छ तपाईँहरू?
छ सर, क्लियर छ।
क्लियर छ सर, क्लियर छ।
के देख्नु भएको छ तपाईँहरूले स्क्रिनमा?
हजुरलाई सर, अहिले त अघि नै स्लाइड सेयर भइरहेको थियो, अहिले हजुरलाई देखिरहेको छ।
ओके, तपाईँहरूले हिजो आफ्नो इन्टरभ्यू, आफ्नो इन्ट्रोडक्सन तयारी गरेको थियो? सुभाष भाइले भन्नु त आफ्नो परिचय। सुभाष।
हजुर सर, हजुर।
ल, तपाईँले भन्नु त तपाईँको इन्ट्रोडक्सन। फिल्म देखाइदिनु त।
नमस्ते सर, मेरो नाम चाहिँ सुभाष खत्री हो। मेरो स्थायी ठेगाना वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 10 सुर्खेतमा पर्दछ र हाल म चाहिँ काठमाडौँ महानगरपालिका चाबेलमा बस्दै आइरहेको छु। मेरो शैक्षिक शिक्षणको कुरा गर्नु पर्दाखेरि चाहिँ म विज्ञान संकायमा चाहिँ स्नातक तह पुरा गरेको छु।
र हाल मैले चाहिँ मास्टर जोइन नगरेर यही लोकसेवाको तयारीमा लागिरहेको छु। मेरो परिवारमा जम्मा 5 जना सदस्यहरू हुनुहुन्छ, जसमा मेरो मम्मी, बुबा, दाई, दिदी र म गरेर 5 जना छौँ। र मेरो हबीको कुराहरूमा गर्नुपर्दा मलाई चाहिँ यात्रा गर्न, बाइक राइडिङ गर्न र फुटबल खेल्न चाहिँ एकदम धेरै मनपर्छ सर।
तपाईँको जीवनको लक्ष्य चाहिँ के हो?
जीवनको लक्ष्य चाहिँ सर देशको सेवा गर्नु।
देशको सेवा गर्नु, ओके। ल लेखनाथले भन्नु त। लेखनाथ भाइ।
हजुर सर, हजुर सर।
ल सर र जानु त।
नमस्कार, मेरो नाम लेखनाथ बस्याल। म चाहिँ नवलपरासी बर्दघाट पश्चिम को बासिन्दा, स्थायी बासिन्दा। वर्तमानमा म काठमाडौँ हाँडीगाउँमा बस्छु। मैले आफ्नो स्कुलिङको कुरा गर्नुपर्दा मैले प्राथमिक तहसम्म मैले आफ्नै गाउँको स्कुलमा पढेँ भने माध्यमिक चाहिँ मैले आफ्नो गाउँभन्दा केही तल भुमै श्री जगन्नाथ उच्च महाविद्यालयबाट मैले आफ्नो माध्यमिक तह उत्तीर्ण गरेँ। प्लस टूमा विज्ञान के अरे प्लस टूमा व्यवस्थापन विषय सङ्कायमा मैले आफ्नो प्लस टू यात्रा सकेर त्यसपछि ब्याचलर बिबिएसमा आफ्नो करियर चाहिँ पढाइ सकिसके पश्चात मास्टरको लागि मैले बर्दघाट स्थित दिव्यज्योति बहुमुखी क्याम्पसबाट मैले आफ्नो मास्टर सकेँ र त्यस पश्चात मैले आफ्नो करियरको लागि मैले लोकसेवाको तयारी गरेँ। लोकसेवाको तयारी गर्ने क्रममा मैले विभिन्न ठाउँहरूमा इक्जामहरू दिएँ र अहिले चाहिँ म यसको लागि चाहिँ छनौट भएको छु। घर परिवारको कुरो गर्नुपर्दा सर म चाहिँ एक्लो के अरे न्युक्लियर फ्यामिलीबाट बिलङ गर्छु, जसमा मेरो बुवा, मम्मी, एउटा दिदी र बहिनी छन् भने दिदीले चाहिँ आफ्नो ब्याङ्किङ सेक्टरमा चाहिँ अहिले आफ्नो करियरलाई डेभलप गर्दै हुनुहुन्छ भने बहिनी चाहिँ आफ्नो शैक्षिक यात्राको लागि वैदेशिक उसमा हुनुहुन्छ, वैदेशिक उसमा छन्, अहिले जापानमा अध्ययन गर्दैछन्। मेरो जीवनको लक्ष्य भनेको सर देशमै बसेर देशलाई नै समृद्ध बनाउनुपर्छ भन्ने मेरो सानैदेखिको सोच हो र त्यसै कारणले गर्दा मेरो विदेश जाने सपना कहिल्यै पनि रहेन। उहीँ बस्ने तरिकाको सपना कहिल्यै पनि छैन। देशमै केही गर्छु र देशकै लागि आफ्नो समय र मेहनतलाई यहीँ पसिना बगाएर देशलाई उर्वरशील बनाउने चाहिँ मेरो लक्ष्य छ सर।
ल मैले दुई तिनवटा कुराहरू यो आइओले ठ्याक्कै डिकोड गर्दाखेरि तपाईँले विदेश जाने लक्ष्य छैन, विदेश जान्न भने त्यो आफ्नो नभएको कुरा आफ्नो खाल्टो आफै खनिरहेछ कि यस्तो कुराहरू तपाईँले क्लु दिइरहेछ कि चोरले चोरको खुट्टा काट भन्दाखेरि अथवा केही न केही हिन्ट्सहरू छोड्छ नि, त्यस्तो किसिमको तपाईँको क्लु आइरहेछ कि। अहिले विदेशको कुरा ल्याउनै जरुरी छैन होइन, विदेश जाने विदेशमा गएर पढ्ने छैन भने त भोलि अवसर पायो भने तपाईँ विदेशमै लुक्छ, विदेश जान्छ भन्ने ठ्याक्कै उल्टो कोडिङ हुन्छ कि यसमा है।
हजुर सर, हजुर।
अनि
ए हुन्छ सर, म यसलाई चाहिँ उस गर्छु। हजुर सर।
त्यो भन्नै जरुरी छैन नि होइन, तपाईँले थुप्रोमा दिएको छ, मैले आफै सेल्फ तयारी गरेर आफैले तयारी गरेर देशमै बस्नुपर्छ, देशमै गर्नुपर्छ भन्ने त्यसलाई चाहिँ कसरी हुन्छ अलि राम्रोसँग प्रेजेन्ट गर्नुहोस्। विदेशमा गएर बस्ने, विदेशमा यो यसलाई पज, त्यसलाई धेरै प्रायोरिटी नदिनु होइन।
हुन्छ सर।
अनि तपाईँ अलिकति हडबडिया जस्तो अलिकति हतारमा गयो, मजासँग कुल भएर कन्फिडेन्टका साथ तपाईँले यो कुरा गर्दाखेरि सबैभन्दा राम्रो साथीसँग, बुवासँग, गर्लफ्रेन्डसँग, कोसँग सबैभन्दा सजिलो इजी वेबाट कुरा गर्छ तपाईँले टु वे कम्युनिकेट, त्यो सम्झेर एकदम आनन्दसँग तपाईँको सबैभन्दा मन परेको मान्छे, तपाईँको सबैभन्दा नजिकको मान्छे, तपाईँको होइन, तपाईँले जोसँग सबैभन्दा कम्फर्टेबल फिल गर्छ त्यो मान्छेसँग बोलिरहेको छु भन्ने त्यो कन्फिडेन्सका साथ बोल्नुहोस् कि।
हुन्छ सर, मैले यसलाई अर्को तरिकाको प्रायोरिटी
त्यहाँ डर अलिकति कता कता फियर, कता कता तपाईँ अलिकति हटबटीको जस्तो होइन, अलिकति फास्ट ट्र्याकमा भन्न खोजेको, धेरै भन्न खोजेको, तर ऊ भएको त्यो त्यति अर्गनाइज्ड भएको छैन। त्यसलाई अझै तपाईँले आफैले सुन्नुहोस्, रेकर्ड गर्नुहोस् अनि सुन्नुहोस् अनि आफै दङ्ग पर्नुहोस्, वाह क्या बात भयो भन्ने तरिकाले गर्नुहोस् होइन।
हुन्छ सर, म यसलाई
एउटा दिदी के बहिनी जापान गएको छ वैदेशिक अध्ययनको लागि होइन, अब्रोड स्टडीको लागि जापान भनेर सुन्नु भने त्यो एक लाइनमा सिद्धिन्थ्यो, तपाईँले दुई तिनचोटि भनेर अनि जापान गएको छ भनेर जापानको लिनुभयो।
हजुर सर।
अनि अर्को कुरा चाहिँ तपाईँले यहाँ धेरै ठाउँमा मैले जागिर ट्राई गरेँ भनेर भनेको छ होइन, त्यसलाई पनि अलिकति अर्गनाइज्ड वेबाट सिस्टमेटिक तरिकाले अलिकति उमा लिनुहोस्, तानतुन पारेर राम्रो तरिकाले बनाउनुहोस्।
हजुर सर। हुन्छ सर।
अर्को तपाईँ हडबडिया छ अलिकति, त्यो कम गर्नुहोस् है, एकदम कम्फर्टेबल भएर be easy, be calm, be patient, एकदमै आनन्दित भएर अनि हँसिलो चेहरा बनाएर अनि अगाडि बढ्नुहोस् है।
हुन्छ सर, म यसलाई ओके सर। हुन्छ सर, हुन्छ, म अर्को चोटिको अभ्यासमा चाहिँ म गर्छु सर।
ओके। यो रिलम वान भन्ने को छ? यो रियल मी वान, ए real me one, real me one, come on. Hello Subhash, भन्ने हो तिमी? सुभाष
सर म भन्छु नि त।
ल राम भन।
हजुर। मेरो नाम रामबहादुर बोहरा हो। मेरो घर 820 नगरपालिका 8 दैलेख कर्णाली प्रदेशमा पर्छ। म हाल नेपाल प्रहरीमा प्रहरी जवानका रूपमा नेपाल प्रहरी विशेष सुरक्षा गण बेलचौतारा तनहुँमा कार्यरत छु। मेरो शैक्षिक योग्यता भनेको स्नातक तहसम्म छ। मैले मध्यपश्चिमाञ्चल विश्वविद्यालयबाट विज्ञान संकायमा मूल विषय गणित लिएर स्नातक तह अध्ययन गरेको छु। मैले कक्षा 8 सम्मको पढाइ आफ्नो गाउँकै आधारभूत विद्यालयमा गरेर त्यहाँपछि एसएलसी चाहिँ मैले जनउच्च माध्यमिक विद्यालय वीरेन्द्रनगर सुर्खेतबाट गरेँ। अनि प्लस टूमा विज्ञान विषय लिएर इगरब्रिज माध्यमिक विद्यालयबाट प्लस टू गरेर अनि त्यसपछि स्नातक तह चाहिँ मध्यपश्चिमाञ्चल विश्वविद्यालयबाट गरेर मेरो परिवार भन्नाले मेरो परिवार संयुक्त परिवार हो। मेरो परिवारमा जम्मा 16 जना छौँ हामी। टोटल भाइहरू 5 भाइ र एउटा दिदी हुनुहुन्छ। म 5औँ नम्बरमा पर्छु। अनि मेरो जेठो दाई घरमै कृषि गर्नुहुन्छ, माइलो दाई शिक्षक हुनुहुन्छ, माध्यमिक तहको शिक्षक हुनुहुन्छ, साइलो दाई आर्मी हुनुहुन्छ। अनि त्यहाँपछि म अहिले अब नेपाल प्रहरी छु। अनि भाइ चाहिँ पढ्दैछ अहिले। अनि बुवा हुनुहुन्छ र मम्मी चाहिँ म सानो हुँदाखेरि बितिसक्नु भएको थियो। खासै मम्मीको चाहिँ याद छैन मलाई। अनि दिदीले पनि बिहे गरेर भान्जा भान्जी हुनुहुन्छ, भिनाजु हुनुहुन्न। अनि मेरो उद्देश्य चाहिँ म ब्याचलर सक्छु र ब्याचलर सकिसकेपछि म सुरक्षा निकायतिरै जान्छु भन्ने मलाई पहिल्यैदेखि लाग्थ्यो। मेरो दाइ किनभनेपछि मेरो परिवारबाट पहिला कोही पनि सुरक्षा निकायतिर हुनुहुन्थेन। अनि मेरो दाइ नेपाल आर्मीमा हुनुहुन्छ र अनि त्यहाँपछि मलाई पनि सबै छुट्टा छुट्टैतिर जानुपर्छ भन्ने जस्तो लाग्थ्यो। दाइ शिक्षक अनि दाइ अर्को दाइ आर्मी, अनि म सशस्त्र अथवा प्रहरी चाहिँ हुनुपर्छ भन्ने नै थियो मलाई। मेरो पहिलादेखि एटिट्युड नै त्यस्तै थियो, सुरक्षातिरकै न। अनि त्यहाँपछि मैले आफ्नो ब्याचलर सकेर ब्याचलर सकिसकेपछि काठमाडौँतिर आएँ। काठमाडौँतिर आइसकेपछि ठ्याक्कै मैले साउनतिर ब्याचलर सकेर सशस्त्र प्रहरीको विज्ञापन चाहिँ भदौतिर खुलेको थियो। त्यतिखेर मैले फर्स्ट ट्राई गरेँ। त्यहाँपछि मैले अब छोटो समयमा तयारी राम्रोसँग गर्न पाइनँ र सकेन त्यो अवधिमा, त्यतिखेर भएन। अनि सेकेन्ड टाइममा चाहिँ म अब त्यत्तिकै खाली नै बसेको थिएँ, केही रोजगारी पनि केही थिएन, घरबाट पनि अब उमेर पनि भइसकेको थियो, त्यस्तो पैसा माग्ने पनि अलि उ नै लाग्थ्यो, अड नै लाग्थ्यो। त्यही भएर प्रहरी जवानको विज्ञापन खुल्यो र प्रहरी इन्सपेक्टर पनि विज्ञापन खुल्यो प्रहरीको। अनि त्यसमा भरे इन्सपेक्टरमा भइएन, अनि जवानमा गएँ म। त्यहाँपछि अहिले उमेर थियो, अनि त्यहाँपछि त्यो गर्दा गर्दै यता फेरि अर्कोचोटि पनि ट्राई गर्छु भनेर यता सशस्त्रको पनि दिएँ, अनि सशस्त्रमा पनि भएँ। अनि मलाई सानैदेखि अब देशमै गर्नुपर्छ भनेर देशमै नै सरकारी जागिर खानुपर्छ भन्ने लाग्थ्यो। अनि त्यही भएर म देशमै केही गरौँ भनेर अहिले सुरक्षा निकायतिर छु सर।
अब कस्तो भने चाहिँ भन्ने दुईटा फिलर्स आइरहेछ होइन, यो पजिङहरू छ हल्का। अनि म सानै उमेरमा हुँदाखेरि आमा बित्नुभयो भने मलाई अब इन्टरभ्यू लिने मान्छेलाई एकदम कन्फ्युज बनाइदियो होइन। ओहो एकदमै के के न कहाँ कहाँ लगेर गन्जागोलमा कि तपाईँले त क्लियर पिक्चर दिने हो कि टक्क टक्क कन्फ्युजन चाहिँ कतै राखिदिनु भएन कि।
हजुर।
त्यहाँनिर चाहिँ यो भा 5 वर्ष हुँदाखेरि आमा बित्नुभयो, भा 2 वर्ष हुँदाखेरि, भा 6 महिनाको हुँदाखेरि बित्ने हो। यी यहाँ मलाई चाहिँ मनमा पुरै कौतूहलता लाग्यो कि होइन। सानो उमेरमा म 2 वर्षको हुँदा, म 5 वर्षको हुँदाखेरि मेरो आमा बित्नुभयो, मेरो आमाको यो कुराहरू मलाई याद छ भने त्यसलाई अलिकति ब्युटिफाई तपाईँले कस्तो आफ्नो दाजुभाइ दिदीबहिनीको बारेमा भन्दाखेरि कस्तो मजाको मोटिभेसन आउने खालको, वाह यसका त कति दाजुभाइहरू सब यस्तो उमा रहेछ भन्ने किसिमको त्यो कन्फ्युजनहरू चाहिँ राख्नु भएन है।
हजुर हजुर सर, हुन्छ।
मैले हिजो पनि अरू कुरा जेनरली छ, धेरै पनि बोल्नु भएन होइन, धेरै बोल्दाखेरि त्यति उसो हुनु, टक्क त्यसलाई चाहिँ समराइज गरेर स्मार्ट बनाउनुहोस् कि।
हजुर सर।
अस्ति मैले ब्ल्याङ्क स्टोरी लेख्न भनेको थिएँ नि, छान्दा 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 चटक्क पारेर भन्नुहोस् कि, भन्नै पर्ने कुरा त्यहाँ देखाइदिनुहोस् कि, जसले इम्प्रेसन पार्छ कि, दुःखको होस् सुखको होस्, क्या बात यो फलानु केटोले चाहिँ गरेर रहेछ है, तपाईँले कस्तो राम्रो भन्यो होइन, सिपाहीमा गएर स्ट्रगल गरेर अहिले पनि साइन्सबाट ब्याचलर डिग्री गरेछ भनेपछि त तपाईँ त हिरो हो नि मान्छे होइन।
हो सर।
अनि त्यसले गर्दाखेरि तपाईँको त्यो कुराहरू राख्नुहोस्। अनि फेरि म देशमै बसेर केही गर्छु भन्ने भन्नै जरुरी छैन, म त होइन त्यहाँ चाहिँ यसले देश र विदेशको कुरा नगर्नुहोस् कि। विदेश अघि के भन्यो, मेरो विदेश जाने केही छैन, विदेश जाने केही छैन। अहिले यो यसै त अहिले यस्तो लहर पलाइरहेछ, सबै युवाहरू विदेश पलायन भइरहेछन्। त्यसमा तपाईँहरूले पनि त्यो विदेश अथवा म देशमै गर्छु देशमै गर्छु भन्ने त्यसलाई धेरै भनिरहनु जरुरी छैन। हुने बिरुवाको चिल्लोपात भने तपाईँले अब सिपाहीमा गएर गरिसकेको छ, पुष्टि गरिसकेको छ, तपाईँले देशमै बस्छ देशमै गर्छ भन्ने देखाइसकेको छ होइन उदाहरण। अनि त्यो हुनाले त्यसलाई चाहिँ त्यसको ठाउँमा बरु त्यो समयमा अरू उच्च कोटिको उहरू राख्नुहोस् है। समग्रमा राम, प्लिज do more practice है, मोर प्र्याक्टिस।
हजुर हजुर।
अनि त्यसलाई काटछाँट गर्दै बोल्दै काटछाँट गर्दै बोल्दै गर्नु राम्रो छ। जति बोलेको छ राम्रो छ। कता कता अलिकति बढी बोल्नु खोजेको छ, त्यसलाई चाहिँ चेक एन्ड ब्यालेन्स गर्नुहोस्। फिलरहरू छ, त्यसलाई कता कता गाह्रो भइरहेछ, अहम गरेको छ, कन्या छ होइन, त्यसलाई हटाउनुहोस्। अनि एकदमै पर्फेक्ट क्लियर पिक्चर दिनुहोस्, झ्यार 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 आउन दिनु भएन है। हेर्दाखेरि क्लियर आँखामा
हजुर, यो नेटले कामै गरेको छैन सर, मैले डाटाबाट चलाइरहेको छु, त्यही भएर पनि काटेर आयो होला।
होइन होइन, काटेर होइन, मैले भन्न खोजेको तपाईँको जुन छ नि भनाइमा आउनु पर्यो क्लियर तरिकाले। हामीले फिल्म हेर्दाखेरि, मुभी हेर्दाखेरि, टिभी हेर्दाखेरि क्लियर आउँदाखेरि कस्तो मजा आउँछ नि, त्यस्तै गरेर देखाइदिनु पऱ्यो कि है।
हजुर सर। हजुर सर।
ल गर्छ, तयारी अझै राम्रो गर्नुहोस्। ल साथी हो, अब हामी अलिकति कपी र पेन तयार गर्नुहोस् त। भोलिको लागि मैले तपाईँहरूलाई असाइनमेन्ट केही अलिकति दिन्छु है, बुझ्नुभयो? यो तपाईँहरूलाई लेक्चर एटमा चाहिँ फ्युचर अफ ई भेहिकल होइन, electric vehicle, impact of e commerce in market place, aviation of Nepal. नेपालमा अस्ति वायु होइन दुर्घटना भयो, यसको बारेमा अहिले जुन त्रिशुलीमा गाडीहरू खसिरहेछ यसको बारेमा आउन सक्छ है। लेक्चर टपिकमा फ्युचर अफ इभी, इलेक्ट्रिक भेहिकलको भविष्य कस्तो छ, यसको युजेज, यसका फाइदा बेफाइदाहरू होइन, यसले कुन कुन कुरामा कति कन्ट्रिब्युट गर्छ, के कुराहरू कस्तो कुराहरू इम्प्याक्ट पार्छ, त्यो कुराहरू। Impact of e commerce in market place र नेपालको वायु सेवा, एभिएसन अफ नेपाल। ठिक छ, टिप्नुभयो?
टिप्यो सर।
सर यो दोस्रो नम्बरको फेरि भनिदिनु त एकपल्ट।
Aviation of Nepal, A e commerce, e commerce in market place, e commerce अहिलेको जुन तपाईँको सबै नेपालको जति पनि छ होइन, डिजिटल्ली गइरहेछ नि सबै कुराहरू डाटाबेसमा, डिजिटल फर्ममा।
नै सर, त्योभन्दा
अनि यसका फाइदा बेफाइदाहरू, जस्तो तपाईँको ब्याङ्किङहरू कार्डलेस पेपरलेस ब्याङ्किङ हुँदाखेरि के बेफाइदा फाइदाहरू छ, के बेफाइदाहरू छ, कहाँनिर त्रुटिहरू हुनसक्छ, अथवा अहिले ग्लोबल्ली कसरी गइरहेछ इ कमर्सहरू, यो कुराहरूलाई चाहिँ विशेष राख्नु पर्यो। Woman empowerment, innovative leadership, bitcoin, क्रिप्टो करेन्सी बिटकोइन है। बुझ्छ? विश्वमा नेपालको जल स्रोतको अवस्था र अवसरहरू, water resources of Nepal, SAARC country, SAARC. कमैया प्रथा, दाइजो प्रथा, कमैया प्रथा भने जस्तो कमैया प्रथा। ल, आजलाई चाहिँ मैले यो लेक्चर टपिकहरू यति नै दियो। अब तपाईँहरूलाई लास्ट इयर सोधेको बोर्ड इन्टरभ्यूको, के अरे सरी, ग्रुप डिस्कसनको है, बुझ्नुहुन्छ? ग्रुप डिस्कसनको बारेमा म थोरै केही भन्छु। ग्रुप डिस्कसनमा त्यहाँनिर विशेष ध्यान दिनुपर्ने कुराहरू तिनवटा छ। एउटा चाहिँ तपाईँहरू कति कतिजनाको ग्रुप छ अहिले? 8जना, 10जना, 9जना होइन? यो इन्टरनेसनल स्ट्यान्डर्ड चाहिँ 8देखि 12जनाको हुन्छ। त्यसमा चाहिँ तपाईँहरूको त्यो 8जना मध्ये, त्यो 9जना मध्ये जसले सुरुमा लिड गर्यो, सुरुमा बोल्यो, त्यही नै लिडर एक स्टेप अगाडि हुन्छ। त्यो छुट्टै इम्प्रेसन परिसक्यो है, अगाडि बोल्ने मान्छे। त्यो भएर ख्याल गर्नुहोस्, त्यो अगाडि बोलेको मान्छेले एउटा लिड ल्या हुन्छ, त्यो लिड एउटा भइहाल्यो, बुझ्नुभयो? यो आर्मीतिर चाहिँ दुईवटा लिन्छ। कुनै कुनै जिटिओले तपाईँको दुईवटा ग्रुप डिस्कसन गर्छ भनेपछि जेनरली तपाईँहरूको 20 मिनटको ग्रुप डिस्कसन हुन्छ। त्यो ग्रुप डिस्कसनमा एपिएफमा चाहिँ प्रायः जसो एउटा मात्र ग्रुप डिस्कसन हुने गर्छ। अस्ति डिआई साहबले पनि भन्नुभयो होला तपाईँहरूलाई होइन, एक चरणको हुन्छ। त्यो ग्रुप डिस्कसनमा जेनरली एउटा टपिकको तिनवटा लिड हुन्छ। त्यो तिनवटा लिड मध्ये फर्स्ट, सेकेन्ड, थर्ड बोल्ने चाहिँ त्यो होइन, तपाईँहरू 8जना छ भनेपछि यो 3जना चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड भएर आयो है। पहिलोले एउटा लिडबाट बोल्यो, सेकेन्डले अर्को लिड बोल्यो, थर्डले अर्को लिड बोल्यो। एउटा चाहिँ पहिलो बोल्ने त्यो आफैमा अगाडि आयो, त्यसपछि थर्डवटा तिनवटा लिड फलो गर्ने, first, second, third lead follow गर्ने मान्छे अगाडि आयो। त्यसपछि त्यो लिड रिपिटेसन, रिपिट लिड चाहिँ कन्टेन्ट चाहिँ रिपिट गर्नु भएन, त्यो मान्छे चाहिँ त्यसपछि काउन्टिङमा आयो है त। यसमा चाहिँ धेरै बोलेर पनि हुन्न, बोल्दै नबोलेर पनि हुन्न, एटलिस्ट दुईचोटि बोल्नुहोस्। कुनै पनि टपिकलाई एड्रेस गरेर पहिलोचोटि बोल्नुहोस्, सर लाएर मिनिमम 45 सेकेन्डदेखि 1.5 मिनट 2 मिनटसम्म जानुहोस्, कहिलेकाहीँ 3 मिनट जाला, तर मिनिमम 45 सेकेन्ड बोलेपछि अनि त्यो काउन्ट हुन्छ। अनि त्यसपछि तपाईँहरूको त्यो सब्जेक्ट म्याटरमा तपाईँको नलेज सबै कुराहरू त्यहाँ प्रेजेन्ट गर्नुहोस्। त्यसपछि अरू साथीहरूलाई चान्स दिनुहोस् होइन, अरूले बोल्छ, बोल्दै बोल्दै गइसकेपछि सबैको लगभग सिद्धिसकेपछि तपाईँलाई अरूले साथीहरूले बोलेका कुराहरूमा केही काट्न मन लाग्छ, त्यतिन्जेल तपाईँहरूलाई अरू त्यो विषय सम्बन्धी धेरै नयाँ कुराहरू, अरू अरू नयाँ कुराहरू तपाईँको दिमागमा फुर्छ होइन भनेदेखि अब सेकेन्ड राउन्डमा फेरि सबै बोलिसकेपछि सेकेन्ड राउन्डमा फेरि अगाडि बोलिदिनुहोस् होइन, आफूले लागेको कुरा र साथीभाइलाई केही कुराहरू एड्रेस गर्नु छ भनेपछि विथ ड्यु रेस्पेक्ट साथीहरूलाई तपाईँहरूले तपाईँको आफ्नो कुराहरू राख्नुहोस् र काट्नुहोस्। त्यसपछि कुनै काहीँ कहिलेकाहीँ अब साथीहरू कोही बोल्दिन्न, कोही अनि अझै पनि मलाई बोल्न मन लाग्छ भनेपछि अर्को थर्ड उसमा सेकेन्डमै कन्क्लुड गरिदिनुहोस् भरसक, सेकेन्डमा पनि त्यही 1-1.5 मिनट बोलिदिनुहोस् अनि लास्टमा समराइज गरेर लास्ट होइन 45 सेकेन्ड 1 मिनट सर लाएर बोलिदिनुहोस्। कोही साथीहरू त्यहाँ बोलेको छैन, टुवा परेर बसिरहेको छ भने यसो माहौल आँखाको तालमा अथवा हातले साथी बोल्नुहोस् भनेर यसो त्यो जिटिओलाई चाहिँ हेर्दै नहेर्नुहोस्, त्यहाँ तपाईँले एउटा माहौल बनाउनुहोस्, एउटा लिडिङ, एउटा होइन ग्रुपको त्यो तपाईँहरूको लिडर बन्ने देखाउनुहोस्। कसैलाई होच्याएर नबोल्नुहोस्, कसैलाई त्यहाँनिर पेलेर नबोल्नुहोस्, कसैलाई नाम तोकेर नबोल्नुहोस्। त्यहाँ चेस्ट नम्बरहरू दिएको हुन्छ, त्यो चेस्ट नम्बर अनुसार एड्रेस गर्नुहोस्, फलानु चेस्टले भनेअनुसार यो। अनि त्यो तिनवटा लिडमध्ये यो लिड पनि सेकेन्ड, फर्स्ट, सेकेन्ड, थर्डलाई नै एड्रेस गरेर नबोल्नुहोस्। तपाईँले एउटा जुन पक्षमा बोलेको छ, बल ठुलो कि बुद्धि ठुलो भन्दाखेरि यो कारणले बल ठुलो, यो कारणले बुद्धि ठुलो भनेर त्यो दुइटै पक्षबाट उही वाद विवाद जस्तो एउटा पक्षबाट कि बलैबाट बललाई नै बलियो बनाएर जानु पर्यो कि त बुद्धिलाई बुद्धिको पक्षबाट बोल्नु पर्यो। त्यो किसिमले तपाईँले एउटा लिड, तपाईँले पक्रेको लिडबाटै तपाईँ कन्टिन्यू जानु पर्यो है।
सर, यो जिडीमा के जस्तै सर, यो कोही साथीहरूले बोलेको तर्क हुन्छ नि, यो तर्कलाई चाहिँ हामीले जस्तै यो फलानु चेस्ट नम्बर साथीले बोलेको कुरामा म समर्थन जनाउँदै भन्नेवाला यस्तो शब्दहरू युज नगर्दै ठिक कि कस्तो?
भरिसक नो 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 नो, तपाईँले भने एकदमै सही कुरा उठायो। कहिले पनि तपाईँले यसमा बरो गरेर त्यो चाहिँ एकदमै भिखारी बरो होइन, एकदमै बरो गर्ने, अर्काको आश गर्ने, अरूमा डिपेन्डेन्ट गर्ने मान्छेहरूको नेचर हो त्यो। तपाईँले अहिले भन्नुभयो नि होइन, आफ्नो आफ्नोपन पो देखाउने हो, आफू आफ्नो इतिहास रच्ने हो।
हजुर।
त्यहाँ फलाना साथीले भने जस्तो भनेर पहिले सुरुमा क्रेडिट अर्को साथीलाई दियो कि तपाईँको आफ्नोपन खै त, आफ्नोपन दिनु पऱ्यो नि। त्यो त फर्स्ट राउन्डमा भन्नै मिल्दैन, त्यसले एकदमै नेगेटिभ इम्प्याक्ट पार्छ। अब सेकेन्ड थर्ड राउन्डमा भन्दाखेरि पनि विथ ड्यु रेस्पेक्ट फलानु चेस्ट नम्बरले यो कुराहरू ओके भन्ने तरिकाले अलिकति होइन ड्यु रेस्पेक्ट सहित, अनि उहाँको कुरालाई आफ्नो कुराले काट्नु छ भनेदेखि आफ्नो पोइन्टहरू राखेर यो भन्न चाहन्छु भनेर भन्ने, अथवा उहाँको कुरालाई समर्थन गर्नु छ भने विमत छ भने पनि राम्रोसँग ड्यु रेस्पेक्टका सहित यो भनेर आफ्नो क्वालिटी कन्टेन्टले गर्नु पर्यो, जित्नु पर्यो। अब उहाँलाई समर्थन गर्नु छ, समर्थन गर्न त्यति त्यो माहौल पर्दैन, त्यो गर्नु पनि पर्दैन। तपाईँले आफ्नै पछि आफ्नो कुराहरू राख्ने हो, अरूले उसले बोलेको भन्दा भिन्न कुराहरू, अझ दमदार कुराहरू, अझ होइन क्वालिटी कुराहरू राख्नु पर्यो, राख्ने हो। उहाँले बोलेको कुरालाई चाहिँ यो हो भनेर थप्दै आफ्नो नयाँ कुराहरू त्यसैमा एड गरेर राख्न मिल्यो है।
हस् सर, हस्।
ल, अहिले तपाईँहरूले अब एक राउन्ड 8 जना छ, 8 जनाको टोलीहरूले ल ग्रुपमा तपाईँहरूको कतिजना छ? 8 9 8 9 छ होइन धेरै जसो?
हजुर सर, 8 9 छ, 9 जना, 9 जना सुन्नु छ।
हजुर सर।
ल, एक राउन्ड यही उसमा होइन, म यहाँ तपाईँहरूको रेकर्ड गर्छु भनेको मतलब मैले यहाँ अहिले कमेन्ट दिनलाई टिपोट गर्छु। नेपाल हालसम्म अन्डर डेभलपिङ, गरिब हुनु, विकासशील हुनु होइन, विकासोन्मुख राष्ट्र हुनुका मुख्य कारण के हो? यहाँको अशिक्षाको कारण, यहाँको अहिलेको एकदमै सबैभन्दा ठुलो डरलाग्दो भ्रष्टाचारको कारण र हामी जहिलेसुकै गरिबी होइन मा बाँच्नु परेको कारण, नेपालमा गरिबीको कारणले नेपाल पछाडि पर्नुको कारण, नेपाल होइन अल्पविकसित राष्ट्र हुनुको कारण के कारण हो? ल, यो टपिकमा तपाईँहरूले आफ्नो आफ्नो धारणा राख्नुहोस्, साथीहरू छलफल गर्नुहोस्। नेपाल अल्पविकसित हुनुमा सबैभन्दा ठुलो मुख्य कारण के हो? अशिक्षा, भ्रष्टाचार, गरिबी। अशिक्षा लिड नम्बर 1। अशिक्षाको कारणले हामी पछाडि परेको हो कि हामी विकास गर्न नसकेको हो कि अथवा भ्रष्टाचारको कारणले हो अथवा गरिबीको कारणले हो?
ल साथीहरू, म चाहिँ यो नेपाल विकास गर्न नसक्नुको कारण, अन्डर डेभलप हुनुको कारणमा भ्रष्टाचार नै नेपालको मुख्य कारण हो भन्ने कुरामा आफ्नो तर्कहरू राख्न चाहन्छु। नेपालमा गरिबी र अशिक्षा भन्दा पनि अहिले शिक्षित मान्छेहरू, धेरै मान्छेहरू शिक्षित हुँदाहुँदै पनि धेरै मान्छेहरूले जागिर नपाएको र देश विकास हुन नसकेको हामीले देखिरहेका छौँ। र यसमा चाहिँ मुख्य कुरो चाहिँ भ्रष्टाचार नै हो। भ्रष्टाचारको कारणले गर्दा राजस्व जति उठ्नु पर्थ्यो, हाम्रो अहिलेको राजस्व भने 11 खर्ब कति उठ्छ र त्यसमा पनि चालु खर्च नै 10 खर्ब जति हुन्छ, 1 खर्ब जति मात्रै विकासको लागि बजेट बच्छ ल। तर त्यो किन हुनु भन्दा हाम्रो राजस्व त्यो त्यति पनि उठ्छ कि उठ्दैन भन्नेहरूमा निश्चित हुँदैन। यसमा चाहिँ नि यो भ्रष्टाचार भएको कारणले गर्दा राजस्व नहुने, भन्सारहरूमा भ्रष्टाचार हुने, यो विभिन्न किसिमका अरू कार्यालयहरूमा भ्रष्टाचार हुने र हरेक किसिमको जस्तोसुकै सेवा भनौँ न, यो सरकारी सेवाहरूमा भ्रष्टाचार हुने भएको कारणले गर्दा चाहिँ नि विकास हुन नसकेको चाहिँ मलाई चाहिँ लाग्छ यस्तो।
ल साथीहरू, मैले हेरेँ नेपाल विकसित नहुनुमा मलाई चाहिँ
धन्यवाद धन्यवाद आदरणीय जिटिओ सर। आजको हाम्रो यस ग्रुप डिस्कसन अन्तर्गतमा नेपालको जुन अल्पविकसित हुनुको कारण अन्तर्गत मैले नम्बर 1 पोइन्टलाई समर्थन गर्न चाहन्छु, अशिक्षालाई। अशिक्षाको कारणले गर्दाखेरि हाम्रो देश अल्पविकास अलि विकास नभएको जस्तो मलाई लाग्छ। किन भन्दाखेरि हामीले हेर्दै गर्दाखेरिको जुन हामीले वर्षेनी जुन हामीहरूको 10 क्लासको रिजल्ट, प्लस 2को रिजल्टहरूमा हेर्दै गर्दा पनि हामीले पास हुने भन्दा पनि फेल हुने पर्सेन्टेजहरूको मात्रा चाहिँ बढी भइरहेको र त्यसमध्येमा पनि पास भएका सीमित जुन जनशक्तिहरू, जसमा अलिकति राम्रो राम्रो जनशक्तिहरू पनि विदेशिने क्रम चाहिँ अलिकति बढी भइरहेको देखिन्छ। र यो अशिक्षाको कारणले गर्दा नै के हुन्छ त भन्दाखेरि हामीले जुन राजनीतिक स्तरमा जानको लागि चाहे होस् या कुनै पनि सरकारी निकायहरूमा जानको लागि चाहिँ त्यसमा चाहिँ अशिक्षाको कारणले नै त्यसमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। जस्तै हामीले अशिक्षाको कारणले गर्दाखेरि चुनावहरूको कुराहरूमा हुनसक्छ होइन, राजनीतिक क्षेत्रहरूमा भोट हाल्दाखेरिमा गाउँघरतिर हामीले हेर्दाखेरिको समयमा एउटा फलानुले कसैलाई यो मान्छेलाई भोट हाल भन्ने बित्तिकै मान्छेले त्यही मान्छेलाई सबै गाउँभरिको मान्छेले त्यसलाई भोट हाल्ने गर्छ र त्यही मान्छे हाम्रो केसमा जान्छ त एउटा देशको नेतृत्व तहमा जान्छ। नेतृत्व तहमा गइसकेपछि ऊ मान्छेले के गर्छ त भन्दा देशको विकासको लागि चाहिँ ऊ मान्छेले त्यो किसिमको भूमिका निर्वाह गर्न सक्दैन। र हामीहरूको प्रायः जसो हेर्दा सहरी क्षेत्रमा मात्र चाहिँ शिक्षाको अलिकति राम्रो इम्प्याक्ट र गाउँ तहहरूमा चाहिँ हाम्रो शिक्षाको राम्रो इम्प्याक्ट नपरेको कारणले गर्दाखेरि त्यही गाउँ तहहरूबाट चाहिँ जितेका राजनीतिक तहहरू, राजनीतिक व्यक्तिहरूले देशको लिड गर्ने र देशको लिड गर्दाखेरि तिनीहरूले चाहिँ राम्रोसँग विकास गर्न नसकेको चाहिँ मलाई लाग्दछ।
धन्यवाद। अशिक्षा नेपालको एउटा आजसम्म पनि अल्पविकसित राष्ट्र हुनुको प्रमुख कारण चाहिँ मलाई अशिक्षा जस्तो लाग्छ। किनभने एउटा मानिसको दैनिक आवश्यकताहरू परिपूर्ति गर्नको निम्ति नभई नहुने कुरा एउटा अशिक्षा पनि शिक्षा पनि पर्दछ। यदि हामी शिक्षित नै भएनौँ भने पश्चात हामी गरिब नै रहन्छौँ। जबसम्म कुनै एउटा राष्ट्र शिक्षामा उत्कृष्ट तरिकाले अथवा शिक्षित हुँदैन तबसम्म त्यहाँको गरिबी न्यूनीकरण हुन सक्दैन। र आज हामी शिक्षित नभएकै कारणले गर्दाखेरि हाम्रो देशमा भ्रष्टाचार बढेको जस्तो मलाई लाग्छ। किनभने यदि हामी दूरदराजका हाम्रो सुदूरपश्चिम, कर्णाली प्रदेश अथवा यी यावत ठाउँहरूमा मान्छेहरू यदि सबै ठाउँमा उच्च शिक्षा, राम्रो शिक्षाको विकास भएको भए पश्चात अथवा मानिसहरूमा उत्कृष्ट चेतना भएको अवस्था भयो भने त्यहाँ भ्रष्टाचार हुने एकदमै न्यून अवस्था देखिन्छ। त्यसकारण एउटा हाम्रो देश सबभन्दा पहिला अल्प विकसित हुनुको मुख्य कारण चाहिँ मलाई अशिक्षा लाग्छ। किनभने यदि हामी शिक्षित भएनौँ, नागरिकहरू शिक्षित भएनन्, हाम्रो के अरे जनसमुदायमा एउटा शिक्षाको चेतना वृद्धि भएन भने त्यसकारण नै यो भ्रष्टाचार पनि वृद्धि भएको जस्तो मलाई लाग्छ। हाम्रो देशका नागरिक के अरे उच्च अहोदामा रहने नेताहरू, उहाँहरूले एउटा गरिब जनता, हामी अशिक्षित जनताहरूबाट सीमित एउटा थोरै समयको लागि आफ्नो राजनीतिक आवश्यकतालाई परिपूर्ति गर्नको लागि थोरै समयमा हामीलाई एउटा प्रभावित बनाएर जो किन यो यसको मुख्य कारण भनेको एउटा शिक्षित भएनौँ, नागरिकहरूमा चेतना भएन र दूर दराजमा रहेका नागरिकहरूमा चेतना नभएको कारणले गर्दाखेरि हामी गरिब भयौँ। हाम्रो के अरे शिक्षित नभएको कारणले गर्दाखेरि हाम्रो एउटा आय स्थिति, आय आर्जन माथि उठ्न सकेन र यस कारणले गर्दाखेरि हाम्रो तर्फबाट सरकारमा अथवा राष्ट्रको एउटा लिडिङ गर्ने नेताहरूले, विभिन्न अरू व्यक्तित्वहरूले फाइदा लिएका कारणले गर्दाखेरि सबभन्दा हाम्रो प्रमुख कारण एउटा राष्ट्र विकसित नहुनुको कारण अशिक्षा जस्तो मलाई लाग्छ। धन्यवाद।
मलाई हाम्रो देश विकास नहुनुमा सबैभन्दा गरिबी हो जस्तो लाग्छ। किनभने सरकारले गरिबी भएकै कारणले शिक्षामा राम्रोसँग लगानी गर्न सकेको छैन। भौतिक निर्माणमा जस्तै दुर्गम क्षेत्रहरूमा अहिलेसम्म बाटोघाटो पुगेको छैन, त्यहाँ शिक्षाका लागि सामग्रीहरू पुग्दैन र गरिबीहरूलाई त्यहाँ उत्पादन हुने चिजहरू पनि अब सहर बजारतिर ल्याउन सकिँदैन र सहर बजारतिर चाहिने चिजहरू पनि गाउँतिर लग्न सकिँदैन। त्यसैले गरिबी नै सरकार नेपालको विकास नहुनुमा गरिबी नै सबभन्दा ठुलो लाग्छ। अब सरकारले पनि कस्तो गर्छ भनेपछि अब आफ्ना योजनाहरू बनाउँछ, योजना बनाइसकेपछि त्यही अनुसारको लगानी गर्नका लागि आफूसँग पैसा हुँदैन। अब विदेशी देशहरूसँग, अब बाहिरी कन्ट्रीसँग पैसाहरू अनुदान माग्ने र ऋण माग्ने हुन्छ। त्यो ऋण माग्दाखेरि फेरि पछि वर्षैपछि तिर्दा तिर्दै न आफ्नो यताको आफ्नो बजेट के अरे बजेट पनि सकिने गर्छ। त्यसैले गर्दा पनि अब देशले विकास नहुनुमा गरिबी नै हो जस्तो लाग्छ मलाई चाहिँ।
साथीहरू, अब हाम्रो देश विकासको लागि चाहिँ सर्वप्रथम चाहिँ कूटनैतिक तह, जसले चाहिँ आफ्नो कूटनैतिक नीति निर्माणहरूको कार्यलाई चाहिँ भ्रष्टाचारबाट रहित बनाउन नसकेको कारणले चाहिँ देशलाई एउटा विकासको माध्यममा अथवा विकासको मार्गमा चाहिँ लान नसकेको जस्तो मेरो बुझाइ छ।
साथी
जुन हिसाबमा विकासको लागि आवश्यक पर्ने आर्थिक, प्राविधिक, शैक्षिक तथा वातावरणीय लगायत विभिन्न गतिविधि, व्यावसायिक लगायतका क्रियाकलापहरूमा चाहिँ कूटनैतिक तह नै सबैभन्दा अग्रपन्थीमा रहने र उक्त रहेको व्यक्तिहरू नै आफ्नो कार्यमा भ्रष्ट रहेको कारणले चाहिँ देशलाई।
ल, मैले अलिकति तपाईँहरूलाई उ गरिदिइहालेँ है। को छ बोल्न लागेको?
म हो सर, के गरौँ?
ल लेखनाथ भाइ सुन्नुहोस् अलिकति, अनि भोलि फेरि हामी गरौँला एक राउन्ड है।
हुन्छ हुन्छ, हुन्छ सर, हस्।
एउटा टास्क दिउँला। अहिले यहाँ दिनेशले करप्सनमा बोल्नुभयो, सुरुमा दिनेश बोल्नुभयो, एकदमै राम्रो थियो होइन। 1 मिनट सवा होइन, 1 मिनट 16 सेकेन्ड बोल्यो। राजेश करप्सनको बारेबाट बोल्नु भएको थियो, उहाँले राजस्वको कुराहरू केही अलिकति होइन, त्यो स्योर डाटा नभएको कुराहरू हचुवाको भरमा बोलेको थियो, त्यसलाई चाहिँ अलिकति क्लियर गर्ने। दिनेश आफैमा सुरुमा बोलेको हुनाले हिज अ लिडर होइन, उसले लिड गरिहाल्यो, ऊ चाहिँ अब उसको इम्प्रेसन छुट्टै भयो। अब कन्टेन्ट उसले आफूले सेक्योर गरिसक्यो करप्सन, अनि त्यसमा पनि बोल्ने हिम्मत गर्यो, जोस गर्यो, त्यो एउटा हिरोमा हुनुपर्ने, लिडरमा हुनुपर्ने क्वालिटी सो गर्यो। त्यसपछि सुभाष भाइले चाहिँ अशिक्षामा 1 मिनट 52 सेकेन्ड बोल्नुभयो, अशिक्षामा बोल्नुभयो, ठिक छ, अब राम्रो कुराहरू बोल्नु भएको छ। अझ त्यहाँ बोल्नै पर्ने कुराहरू होइन, शिक्षाका कुराहरू, पोलिसीका कुराहरू, यसको लङ टर्म प्लान होइन, सर्ट टर्म प्लानहरू, अनि शिक्षाको एजुकेसन रिफर्मका कुराहरू राख्दाखेरि अझ राम्रो हुन्थ्यो। ठिक छ, सेकेन्ड लिडमा पनि राम्रो भयो। त्यसपछि हरिश धामीले फेरि अशिक्षामै बोल्नुभयो कि हरिशले है, त्यहाँनिर एउटा गरिबी भन्ने एउटा लिड छँदैछ र पनि भाइले के गर्नुभयो त्यहाँनिर अलिकति मिस्टेक गर्नुभयो। तपाईँको बोलिसकेको मार्क्समा त बोलिसकेको कुरा हुन त तपाईँले नयाँ कुरा बोलेको छ, धेरै कुरा त्यसमा राम्रो छ, तर सकिन्छ भनेदेखि फर्स्ट सेकेन्ड थर्ड बोल्नेले त्यो तिनवटा लिड टक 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 पारेर समाएको राम्रो, बुझ्नुभयो नि। त्यो भएर त्यो गरिबीमा रामबोराले पक्ड्यो, रामबोरा चाहिँ थर्डमा आउनुभयो कि होइन, अहिलेको हिसाबले सर उ गर्दाखेरि। त्यो हुनाले तपाईँले यस्तो कुरामा चाहिँ विशेष ख्याल गर्ने है। मैले टेक्निकल कुरा आज एउटा कुरा मात्रै बोल्ने भन्ने, राम्रो छ, जोस देखाउन खोज्नु भएको छ होइन। आवासले चाहिँ अब त्यो तिनवटा लिडलाई चाहिँ अलिकति इन्डाइरेक्ट रूपमा लानुभयो, कुटनीति डिप्लोमेसीतिर लानुभयो, त्यसलाई चाहिँ डाइरेक्ट फलानु लिडलाई गरेर अनि यसको असर चाहिँ एमा डाइरेक्ट पर्छ भन्ने तरिकाले जाँदा राम्रो है। ठिक छ, यत्तिकै हो। अब मेन चाहिँ कुरा के हुन्छ भने सुरुमा अब आठैजना मध्ये चार पाँचजना घटेर बोल्छ, त्यो एउटाले चाहिँ लिड गरेर जान्छ, अरू चाहिँ पछि हट्ने हुन्छ होइन। अलिकति हात उठाएर आफूले अलिकति उ गरेर होइन अगाडि बोल्नलाई जोसिएर अनि सरर लाएर बोलिदिइहाल्ने, बोलिदिइसकेपछि बोलिरहेको हुन्छ, गन्जाङ गन्जाङ गरिरहेको हुन्छ, सट्ट लाएर आफूले अगाडि लिड गरिदिने, पछाडि हट्ने, पछाडि हट्छ। त्यो अगाडि बढेर ओहो यो राम्रो गर्यो, पछाडि हटेर फेरि ब्याड इम्प्रेसन पऱ्यो भन्ने हुन्न। 30 सेकेन्डसम्म जान्छ, 30 सेकेन्डभन्दा बढी त्यहाँ डिस्कसन नगर्ने। अनि सेकेन्ड कुरामा त्यतिन्जेल जुन तपाईँहरू बोलिरहेको बेलाको जुन छ होइन, 25 सेकेन्ड 30 सेकेन्ड बोलेको कुराहरू जुन साथीहरू मल्टी टकिङहरू भएको बेला धेरैजना एकैसाथ बोले बेला त्यसलाई चाहिँ तपाईँहरूले पछि रिपिट गरिदिने, त्यो त्यहाँनिर जिटिओले नोटिस गर्न पाउन्न, गर्न सकेहुन्न तपाईँहरूले बोलेको कुराहरू सबै बोलिरहेको हुन्छ, त्यस हुन्न। त्यसले गर्दाखेरि तपाईँहरूले त्योलाई चाहिँ पछि रिपिट गरेर त्यो मेन कुरा बोलेको हुन्छ त्यति बेला सुरुमै त्यही छुट्छ, अनि त्यसलाई टक्क लाएर पछि आफूले एकै लैसकेपछि लिड गर्ने। अब पहिलोचोटिमा बोल्न पाइएन पहिलो राउन्डमा भनेदेखि ठ्याक्क लाएर पहिलोचोटिमा बोल्न पाएन सेकेन्ड नम्बरमा बोल्ने, सेकेन्ड राउन्डमा बोलेन भने फेरि अर्को सेकेन्ड राउन्ड बोल्दाखेरि सेकेन्ड थर्ड फोर्थ फिफ्थ नम्बरबाट बोल्दै जाने, उसले बोलेको कुरा नबोलेर अरू नयाँ कुराहरू बोलिदिने, अनि सेकेन्ड राउन्डमा चाहिँ फेरि आफू फर्स्टमा गइदिने। त्यसरी गऱ्यो भनेदेखि अनि थर्ड राउन्डमा फर्स्ट गरिदियो भने तपाईँहरूले अगाडि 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 आउन सक्छ, मार्क्स धेरै ल्याउन सक्छ है। ल, मैले तपाईँहरूलाई एउटा यो ग्रुपमै हालिदिन्छु ग्रुप डिस्कसनको टपिक। अहिलेलाई चाहिँ तपाईँहरू हामी बिदा हौँ है, यहाँ अर्को क्लास पनि सुरु हुन आँट्यो यसमा। भोलि म फेरि 4 बजे टक्क, भोलिको 4 बजे भन्दा पनि भोलि 8 बजे त्यस्तै हुन्छ होला, अलिकति टाइममा फरक पर्न सक्छ। भोलिको 4 बजेको मेरो एउटा सानो ट्रेनिङमा जानुपर्ने छ, म खबर गर्छु तपाईँलाई है।
भोलि सर हाम्रो त्यहाँ डिकानमा पनि उयो पनि छ सर, भोलि हाम्रो सरले आइओको लग्छु भन्नुभएको छ, सायद दिउँसोभरि हामी उतै पनि हुन्छौँ होला सर सायद।
ब्युटिफुल ब्युटिफुल है।
ल, अल the best. तपाईँहरूले मलाई भोलिको
बाबुराम सर क्लास
Thank you.
भोलिको क्लास क्याप्टेन चाहिँ राम बोरा भाइ, राम बोरा भाइले मलाई म्यासेन्जरमा छोड्ने है त कुराहरू। ल।
हजुर सर, हुन्छ सर।
ल, अल the best है। मैले टास्क चाहिँ तपाईँहरूलाई असाइनमेन्ट चाहिँ वाट्सएप ग्रुपमा हालिदिन्छु है, अनि त्यो ल, thank you, good night.
हस् सर, हुन्छ। Thank you sir, good
Good night sir.